भगवान्ले नै हो मेरो अहिले जे भइरहेछ यो नर्मल के होइन, यो एबनर्मल भइरहेछ मेरो लाइफमा अहिले भाइ है। के प्री प्लानिङ के होइन, एबनर्मल भइरहेछ। अनि यो सब मान्छेहरूले गर्ने चिज होइन, यो सबै भगवान्ले गर्नुभएको।
It's all written.
काण्डहरू भनेको चाहिँ आफूले मचाउने हो, त्यो पपुलारिटी गेन गर्नलाई। म त I was the already in that position नि, मलाई त्यो पपुलारिटीको जरुरतै थिएन नि। Love you guys so much. तपाईँहरूको चाहिँ होइन लाइफको क्याम्पेनै मबाट स्टार्ट म हो रहेछ होइन। के पाउनु भएको छ त्यसबाट त त्यो त तपाईँहरूलाई नै थाहा होला है। अब तपाईँहरूले के पाउनुहुन्छ त्यो पनि थाहा होला। तपाईँहरू त्यसरी बुली गर्नुहुन्छ भने चाहिँ तपाईँहरू मसँग वारमा पर्नुभयो। अब चाहिँ ठुलो सेलिब्रिटिजको पनि नाम लिन्थ्यो मलाई होइन त्यो बेलामा।
त्यो फिमेल सेलिब्रिटिजहरूको
हजुर हजुर, उनीहरू त आउँछ भने तिमी चाहिँ के को घमण्डहरू भन्थ्यो कि मलाई है।
है,
त्यो पनि अब रिलेसनसिपमा चाहिँ हामी थियौँ 2-3 वर्ष। अब दुईजनाको जहिले पनि हामी रुन्थ्यौँ, पुरा रुन्थ्यौँ। यो भिडियो खिच्छ अनि लिक हुन्छ चाहिँ कसरी, आफूले नगरिकन त हुँदैन साँच्ची नै होइन। तर यस्तो भयो, पागल भइसक्यो कि म मान्छे त्यहाँबाट चाहिँ अब हुन्छ नि, अब लास जिउँदो लास जस्तो अवस्थामा थिएँ भाइ। म होसै हुन्थेन कि त्यस्तो कुलतमा ज्यादा लागेको होइन। उठ्ने बित्तिकै बोतलहरू टिङ्लिङ टिङ्लिङ सुत्दासम्म त्यो फेरि झ्याप भयो, बेहोसमै बस्ने कि, खाने पिउने तान्ने सबै चिजहरूमा लाउने त्यो सबै गरेँ मैले। हजुर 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 हजुर।
सबै सेवन गर्नुभयो, ड्रग्स पनि लिनुभयो। तपाईँको वर्किङ करियर भनौँ न को हालत के भयो त्यसपछि?
दिन एक रातमा उनीहरूले पोस्टरमा मेरो उयो राखेन, सरी। त्यहाँ पछिको जर्नी त झन् खराब मेरो त अब एकदम छ नि त, मतलब यो चाहिँ अब विक्रल, अब यो त अब त्यस्तो खालको मान्छे होइन भनेपछि यो चाहिँ इजी हुन्छ, अलिकति पट्टाएपछि चाहिँ अब पट्टिने खालको, तँ यस्तो त होस् नि भनिदिने कि। अनि त्यो त्योभन्दा मन दुख्ने त के नै हुँदैन। के भइरहेछ म नै सपना जस्तो लाग्छ कि भाइ। मैले 2 महिना अगाडि मात्रै सुसाइड गर्ने अटेम्प गरिरहेको थिएँ, फेरि 2 महिना अगाडि मात्रै, किनभने मैले अब थाकेँ क्या लाइफसँग।
रिसेन्टली? Oh.
आफ्नो लाइफ त अब खत्तम भइसक्यो, जबरजस्ती खत्तम बनाइदियो नि त। यत्तिका वर्ष म त्यो इन्डस्ट्री छोड्ने बेलामा 24-25 वर्षको थिएँ होइन, अहिले म 42 वर्ष हो।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you actor, singer Puja Lama. All right, Puja Di, welcome to PYL Podcast.
It's good to be in here, bhai. This is like my dream, dream come true.
Thank you so much, Di.
हेरिरहेको थिएँ मैले। हजुर हजुर
Thank you हजुरलाई। I think हाम्रो कुराकानी त भइरहेको थियो, हाम्रो प्लान पनि केही दिन अगाडि नै थियो, बट कुडन्ट मेक it होइन, तपाईँको केही पर्सनल कारण थियो।
हजुर, राइट, हजुर हजुर हजुर।
त्यो भन्न मिल्छ भने you're working on something नि त।
आज finally yes, I'm working on my new project which is singing song है, आउँदैछ भाइ। त्यही अहिले मिक्सिङको काम सिद्धियो, अनि मिक्सिङको काम सिद्धेपछि हेरेर हामीले फेरि म्युजिक भिडियोतर्फ लाग्छौँ।
कहिलेसम्म चाहिँ लाइक तपाईँको अब कमब्याक सङ भनौँ
यो चाहिँ प्रेडिक्सनै गर्नु मिल्दैन रहेछ। मेरो चाहिँ पहिला सोचेको थिएँ एक महिनाभित्रमा सबै हुन्छ, एक हप्ताभित्रमा गीत हुन्छ, त्यसपछि म्युजिक भिडियो हुन्छ सोचेको थिएँ, त अलिकति टाइम लाग्दो रहेछ। हजुर हजुर।
लाग्छ है? काठमाडौँ कति वर्षपछि लाइक आउनुभयो?
म त्यो कहिले पहिलाचोटि आउँदा 8 वर्षपछि आएँ, फेरि 2 वर्षपछि, यस्तो यस्तो गर्दै ग्यापमा हुन्छ।
अहिले चाहिँ यो रिसेन्ट ग्याप कति भयो होला?
हजुर, अहिलेको चाहिँ धेरै भएको छैन, अहिले त 2 वर्षहरू जति ग्यापमा। हजुर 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 हजुर
2 वर्ष भयो। ब्याक एन्ड फोर्थ भइ नै रहेको थियो तपाईँको। मोस्ट अफ the time तपाईँले यो जुन ब्याक एन्ड फोर्थ गर्दाखेरि चाहिँ कुन ठाउँमा चाहिँ
हजुर।
म युएईमा बस्छु ज्यादा, अनि कहिले हङकङ, कहिले इन्डिया, हजुर, यस्तो गर्छु। अब घुम्दै फिरन्ते टुरिस्ट जस्तो लाइफ भयो नि त।
So what made you come back to the industry भन्ने questions.
Oh, that is the most important question you asked, and I also wanted to share.
Yeah.
यो चाहिँ मैले केही प्लानिङ थिएन भाइ। कमब्याकको मान्छेहरूले भन्छ नि, एकदम प्री प्लान गरेर आयो अनि आँसु बेच्यो भन्छ, हो त्यो होइन। सब म चाहिँ खास आइरहन्थेँ, कहिले कहिले बिचबिचमा आइरहन्थेँ, एक महिनाको लागि 15-20 दिनको लागि आउँथेँ। अनि यो पालि चाहिँ म खासमा बिजनेस गर्ने भनेर प्लानको लागि आएको, अर्कै Business गर्ने भनेर मेरो साथी र म।
Okay.
अनि त्यो क्रम हुँदाखेरि चाहिँ मलाई मनोज भेना दिदीहरू चाहिँ उहाँहरू मेरो आफ्नो हुनुहुन्छ, अनि मनोज केसी, अन्जुन लामाहरू चाहिँ, अनि उहाँहरू चाहिँ यो यस्तो सोज अर्गनाइज गरिरहनुहुन्छ कि रेड कार्पेट के भन्छ यो award फङ्सनहरू, हजुर।
Award shows. Yeah.
अनि जहिले पनि मैले इग्नोर गर्ने, अनि यसपालि चाहिँ आऊ आऊ जाउँ जाउँ भन्नु हुँदाखेरि चाहिँ म चाहिँ अक्वर्ड फिलिङ भई भई पनि गएँ।
Okay.
त्यसपछि अब अनुपजीले हल्का बाइट्स लिइदिनु भयो, डोनाल्ड ट्रम्पवाला होइन मेरो, हजुर, अब डोनाल्ड ट्रम्प जस्तो देख्यो भने त्यहाँबाट पनि ट्रोल गर्नु थाल्यो मान्छेले, त्यो भएर चाहिँ।
Yeah.
But I'm taking it as a positive way कि प्रेसिडेन्ट डोनाल्ड ट्रम्प होइन भाइ, अब भनेपछि त I love it होइन। अनि
I think त्यो हेयर कलरले गर्दा।
हेयर कलरले अनि त्यो सुट लाएर गएको थिएँ नि त म केटाको गेटअपमा, छोटो भनेपछि यहाँ त अब मान्छेले छोटो कपाललाई त अलिक राम्रोसँगले लिँदैन, केटी मान्छेको चाहिँ स्पेसली लामै हुनुपर्छ भन्ने त्यस्तो धारणा रहेछ नि त।
Yeah, ओहो।
त्यो भइदियो। अनि त्यसपछि मलाई चाहिँ अनि यस्तो लाग्यो कि त्यहाँ ट्रोल गर्नु थाल्दाखेरि फेरि मेरो पहिलाको कुराहरू पोक गर्नु थाल्यो होइन। त्यसपछि मलाई चाहिँ अरे म यत्तिकै बुढी भइसकेँ, मान्छे यत्तिकै वर्षपछि पनि यिनीहरूले चाहिँ मेरो हेटर्सहरू चाहिँ अब एकदम निरन्तरता, मैले निरन्तरता दिएको छैन, उहाँहरूले त निरन्तरता दिइरहनु भएको रहेछ कि है, उहाँहरूको चाहिँ निछावर गर्नुभएको होला नि त लाइफ कि मेरो तेरे नाम भने जस्तो कि मेरो नामको लागि।
Yeah.
अनि त्यही भएर म चाहिँ यसपालि चाहिँ ल भनेर मैले टिकटक भर्खर भर्खर खोलेको थिएँ, कति 1000हरू जति पुगेको थियो त्यो फलोवर पनि, त्यही पनि मलाई थिङजी भनेर मात्रै चिन्नुहुन्थ्यो। भर्खर खोलेको थियो, कति 20-25 दिन भएको थियो।
Okay.
अनि म चाहिँ रिस उठेर अनि थिङजीबाट हटाएर पूजा लामा बनाएर अनि गएर आफ्नो डिफेन्ड गर्न थालेँ। त्यसपछि चाहिँ अनि मान्छेहरूलाई थाहा भएछ कि रियल पूजा लामा आयो भनेर। त्यसपछि त्यहाँको सबैजना मेरोमा आइपर्नु भयो नि त, मतलब मेरोमा फलो गर्नुभयो।
Okay.
एकै 2-3 दिनमा त मेरो त कहाँ पुग्यो नि त यो नै के अरे टिकटकको, हजुर।
Followers, yeah.
त्यसपछि मेसेजेस होइन, अनि यति खोज्नु भएको रहेछ उहाँहरूले मलाई। अनि त्यहाँबाट चाहिँ अलिक हुन्छ नि मलाई स्ट्रेन्थ जस्तो हुन्छ नि है आयो। अनि ए ओके मेरोमा पनि रहेछ त मान्छेहरू, अरे मलाई माया गर्ने रहेछ त भनेपछि त्यो चाहिँ हो खासमा। अनि त्यसपछि उहाँहरूले मलाई अब गीत निकाल्नु पऱ्यो पूजाजी, अब सुन्नु पऱ्यो भन्दाखेरि चाहिँ अब त्यो, तर कमब्याकको चाहिँ के प्लानिङ चाहिँ थिएन, हजुर थिएन।
ए तपाईँ एउटा फङ्सन एटेन्ड गर्न आउनुभयो।
हजुर हजुर, मैले त सोचेको पनि थिइनँ नि that I will get second chance भन्ने चाहिँ।
okay.
तर आइम फर्चुनेट है, भगवान्को कृपाले मेरो फ्यान, मेरो साथीहरू एन्जल्स उहाँहरूले गर्नु भएर।
लाइफमा त डेफिनेटली अप्स एन्ड डाउन्सहरू त क्रिएट भइ नै हाल्छ होइन, कुनै फेसेसमा क्रिएट हुन्छ, कुनै ठाउँमा कोइन्सिडेन्टली आइदिन्छ होइन, बट तपाईँलाई स्ट्रङ चाहिँ बनायो।
हजुर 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 हजुर, स्ट्रङ त हजुर
नभए चाहिँ अहिले जुन जुन कमेन्ट्सहरू आयो तपाईँलाई यो ब्याक भएपछि पनि मान्छेले त्यतिकै सजिलै लिन सक्दैन नि त, तपाईँले सजिलै एक्सेप्ट गरिदिनु भयो।
हजुर सक्दैन म त। अनि हजुर, सरी फर the interruption है भाइ, यो चाहिँ पहिला पहिला त मलाई एकदम गाह्रो हुन्थ्यो, यो त अनि भयो नि 16-17 वर्षहरू भइसक्यो। अनि अहिले पनि म अब बुढी भएर पनि होइन, अहिले पनि ट्याकल गर्नु सकेन होइन।
You don't look बुढी, बुढी त देख्नुहुन्न, बुढी त देख्नुहुन्न।
Thank you, त्यो चाहिँ सबैजनाको माया प्रेम हो। तर होइन म त अब हुने नि होइन, आफ्टर 40 त अब नेपालमा त झन् अब सुडी सुड्डा भन्ने गर्छ के अरे होइन, आफ्टर 30 नै भन्ने गर्छ है, त्यो त हो नि के होइन, त्यो त के पनि हुँदैन, you can call me Puja Sudi whatever है। अनि तर पनि म यो मेरो एज लुकाउँदिनँ, because somehow I feel that I've aged gracefully नि है, that counts.
Yeah. त्यो त देखिन्छ भने।
Thank you हजुर भाइ।
सो अब चाहिँ एक्टिभली we can see Puja Lama, त्यसरी लिन सकिन्छ हामी एज अ सिङ्गर।
हजुर, यस एज अ सिङ्गर हजुर, अब एक्टर र मोडल चाहिँ छोडिदिउँ होला है, अनि सिङ्गर चाहिँ हजुर
तर मुभी, हाम्रो चाहिँ मुभी इन्डस्ट्री कस्तो छ भने पुरानो एक्टर्सहरूलाई चाहिँ रेस्पेक्ट गर्ने एउटा चलन चाहिँ छ क्या। If they wanna come back offer राखिहाल्ने होइन, तपाईँलाई पनि आयो होला अफर क्यारेक्टर एक्टिङमा, त्यस्तो केही छ?
रहेछ। हजुर हजुर हजुर, आइरहेछ। एक्टिङमा त अहिलेसम्म आएको छैन, सायद एक्टिङको लागि चाहिँ I'm त्यो लिमिट एज।
होइन, क्यारेक्टर एक्टिङहरू हुन्छ नि।
हजुर हजुर, थाहा छैन, त्यो अहिलेसम्म आएको छैन।
ओके,
प्रोग्रामको सोजको चाहिँ आइरहेछ विदेशतिरबाट होइन। अनि हाम्रो हजुर
ठिक छ, म पनि एकदम ब्लन्ट भएर सोधिदिन्छु ल आज। कति कुरा अब मलाई पनि थाहा नहोला होइन, कतिजनाले बिर्सिनु पनि भयो होला।
हस् हस् हजुर
म एकदम ब्लन्ट क्या, केही थाहा नभएको सोधिदिन्छु आज होइन।
हजुर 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 ओके हजुर
तपाईँलाई अफेन्डेड लाग्छ भने it's better, okay, I won't answer, no comments भन्दा पनि फरक पर्दैन।
no no, yeah, if I'm not feeling comfortable, then I will stop you there.
म yeah म फोर्स पनि गर्दिनँ होइन।
Sure, sure. But your job is to ask me question, right? And my job is to think that, okay, whether I can answer this or not.
Thank you so much.
I have that right also, right?
Okay, I think तपाईँले इन्डस्ट्री जोइन गर्दाखेरि ब्याक सपोर्ट कोही थियो?
Okay. हजुर।
How old were you त्यो phase
I was त्यो मुभी, फर्स्ट मुभी खेल्दा त म 16 इयर्सको थिएँ, तर म चाहिँ पहिलादेखि नै ठुलीदेखि नै कि हाइटहरू यत्रै, अनि त्यो तरुनी जस्तो देखि कसले पनि नपत्याउने कि म 16 वर्षको भन्दाखेरि चाहिँ अहिले कहिले कहिले मान्छेहरू मेरो साथीहरू होइन भन्नुहुन्छ नि त, ए उहाँले मुभी खेल्दा म भर्खर के एसएलसी दिइरहेको थिएँ कि के, हामी पनि त्यस्तो त्यस्तै हो, तर म चाहिँ अब मुभीमा पुगेँ होइन।
है?
हजुर, र पनि उहाँहरूले मलाई नाना, ज्यादाले मलाई दिदी नानाहरू भन्नुहुन्छ, अब खुसी लाग्छ।
नाना किन भन्छ ल भनिदिनुहोस् तपाईँलाई।
तामाङ भाषाबाट हाम्रो नाना हो
I got it, तर तपाईँ I think Darjeeling सिक्किमबाट पनि दार्जिलिङबाट बिलङ गर्नुहुन्छ।
दार्जिलिङ। हजुर हजुर हजुर।
ओके, त्यहाँ पनि नानाहरू एकदम भन्ने चलन छ यहाँ।
सरी भाइ है, यो पनि मलाई कहिलेदेखि भन्नु मन लागिरहेको थियो होइन। मान्छेले सोच्छ कि ए यो त के अरे हाम्रो छैतरी भन्छ नि त दार्जिलिङलाई।
76 जिल्ला त्यतिखेर।
अब त्यो त को कोले देश बेचेर त्यसो गरेर त्यसो भयो नि त है। हामीलाई अब उता पनि हामीलाई चाइनिज भनिदिन्छ है, चिङ्कीहरू भनिदिन्छ। अब हामी चाहिँ कहाँ जाने त होइन, त खै थाहा छैन अरूहरू कम्फर्टेबल होला, तर मलाई चाहिँ नेपालै नै चाहिँ मेरो कर्मभूमि होइन, नेपाल नै चाहिँ मेरो आफ्नो देश जस्तो लाग्छ कि देश मेरो आफ्नै हो नि, नेसनालिटी मेरो यताकै छ होइन, म यहाँकै युज गर्छु भनेपछि म चाहिँ नेपाली नै हो नि। हजुर
तपाईँको चाहिँ इनिसियल फेजमा when you join industry भनौँ न, त्यतिखेर चाहिँ सपोर्ट गर्ने मान्छे चाहिँ को थियो?
हजुर हजुर। कोही नै थिएन। म त यस्तो भएको त्यो फिल्डमा पनि मेरो जाने केही उद्देश्य थिएन भाइ।
काठमाडौँ किन आउनुभयो ल भनौँ त?
काठमाडौँ चाहिँ म यहाँनिर केही जबहरू गर्ने नर्मल मान्छे जस्तै जबहरू गर्ने हजुर, एसएलसी सिधेपछि म यतै जबहरू गर्ने भनेर आएँ कि होइन।
ए ओके, नेपाल आउनु मन थियो,
मेरो दाइ भाउजूहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ टिचर, अब उताको त्यतिखेर दार्जिलिङको टिचरहरूतिर हुन्थ्यो नि यहाँनिर।
धेरै पपुलर हुनुहुन्थ्यो त्यति।
हजुर त्यतिखेर, हजुर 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 हजुर, इङ्ग्लिसले गरेर होला हजुर।
मलाई दार्जिलिङ खरसाङतिरको टिचरहरू चाहिँ एकदमै डिमान्ड थियो कि। ए
अनि त्यतिखेर उहाँहरू आउँदाखेरि म चाहिँ पछ्याएर आएको खासमा, म पनि केही गर्छु उता भनेर होइन, नत्र त म त घरमा त एकदम मेरो दुईजना दादाहरू ड्याडी आर्मीको हुनुहुन्थ्यो होइन, स्ट्रिक्ट हो नि त।
ए ओके,
अनि मलाई चाहिँ अब उता गएर बरु म केही जब गर्छु भनेपछि चाहिँ अनि जबरजस्ती झगडा गरेर आएको हो। अनि आएर मैले सुप्रिम ट्राभलमा एज अ रिसेप्सनिस्ट गर्न थालेको थिएँ फुच्चीमै बेलामै।
ए हो र,
हजुर, अनि त्यहाँ the ramp भन्ने चाहिँ मोडलिङ एजेन्सी छेउमै थियो रहेछ।
पुतली सडक कुरा हो? ए okay ओके,
हजुर, the ramp Jayant सुब्बाको। हजुर, जयन्त सुब्बा मेरो उहिलेदेखि दिदी, अहिलेसम्म पनि दिदी हुनुहुन्छ होइन। अनि she is very very supportive. के भन्छ त्यो ब्लोअपहरू आउँथ्यो नि साप्ताहिकमा मोडलहरूको, त्यो बेला म चाहिँ अफिसमा बसेर हेर्थेँ।
ए मलाई ए मिडल पेजमा।
हजुर हजुर, अफिसमा बसेर हेर्थेँ त्यतिखेर रिङ्कु के केहरू थियो हाम्रो छिज्जाहरू होइन, मोडलहरू, सुपर मोडलहरू।
ए
अहिले त उहाँहरू मेरो साथीहरू हुनुहुन्छ। अन्त त्यो बेलामा चाहिँ त्यो ब्लोअपहरू आउँदाखेरि मेरो कलिग भनौँ न दिदीहरूले, अनि पूजा तिमी पनि जाऊ न यहाँ के यस्तो होइन मोडलिङ गर कि कति राम्री छ, टल छ भन्नुहुन्थ्यो। अनि म चाहिँ अलिअलि मोटी नै थिएँ हल्का होइन। अनि मैले चाहिँ कहाँ अब म त कुन चाहिँ त्यस्तो थाहा पनि थिएन नि त।
ओके,
अनि उहाँहरूले मलाई इन्करेज गर्नुभयो। अनि त्यसो यसो बुझ्दाखेरि त छेउमै रहेछ, वकिङ डिस्टेन्समा रहेछ कमला दिदीदेखि त त्यहाँ चाहिँ। अनि गएँ। अनि त्यसपछि त्यहाँनिर दिदीले मलाई सजेसन गर्नुभयो, डाइटिङहरू गर्ने टिप्स दिनुभयो। अनि दुब्लाएर अनि म त्यहाँ 3 मन्थ्सको कोर्समा म 1 मन्थमै त्यहाँ पनि पपुलर भइसक्यो। हजुर, मसँग कति अरू पनि हुनुहुन्थ्यो होइन, तर मेरो चाहिँ त्यतिखेर यस्तो हुन्थ्यो नि त, एजेन्सीमा तपाईँलाई मोडल चाहियो भने सिङ्गरहरू त्यहाँ एजेन्सीहरूतिर जाने या केही एडभर्टाइजको लागि जाने।
ओके,
अनि हजुर हजुर, अनि उहाँहरूले देखेपछि मलाई सेलेक्ट भइहाल्दो रहेछ म त्यो बेलामा।
एजेन्सी थ्रुबाट जान्थ्यो भनौँ न। ए
अनि त्यसरी त्यही इयरमा म त एक महिनामै पपुलर हुन पुगेँ। सचिन रौनियारको गीत फर्स्ट थियो, भूषण दाहालको डिरेक्सनमा होइन।
ओके ओके
अनि त्यो हुँदा हुँदा त्यो इयरमा नै मैले 1999मा सुपर मोडल अवार्ड जितेँ।
ओके
हजुर, भनेपछि त्योबाट त म टिभी मिडिया सबै छाइहालेँ नि त है।
ओके,
अनि त्यसरी चाहिँ अमृत लामाहरू यो मुभीको लागि, पापी मुभीको लागि चाहिँ उहाँहरूलाई चाहिँ मङ्गोलियन फेस थिएन नि त त्यतिखेर। एकजना स्यारोन शेर्पा हुनुहुन्थ्यो, अनि म चाहिँ यताबाट पपुलर भइरहेको थिएँ नि त होइन, अनि फ्रेस फेस भनौँ न।
ओके। अँ अँ
अनि उहाँहरूले देख्नु भएर चाहिँ अनि मेरो साथीको थ्रु मोडलै हुनुहुन्छ एकजना सुमन श्रेष्ठ थियो हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ थाहा छैन। जस उहाँले चाहिँ अनि उहाँहरूलाई रेकमेन्ड गर्नुभएछ कि लामा फेसको चाहिँ अहिले हाम्रो सुपर मोडल हुनुहुन्छ भनेर। अनि उहाँहरूले हेर्दा फेरि ओ एक्ज्याक्टली यही फेस चाहिएको भनेर चाहिँ उहाँहरू म भएकोमा आउनुभएको थियो।
ओके।
अनि मैले फेरि त्यतिखेर मलाई त आउँदैन, अब एक्टिङको केही आउँदैन है भनेर मैले क्यान्सल गरेको थिएँ। फेरि उहाँहरूले होइन सिकाउँछु गर्दै जानुहोस् भनेर चाहिँ अनि उहाँहरूले नै मलाई दोहोऱ्याइ दोहोऱ्याइ जबरजस्ती एक्टिङ गर्नु लाउनु भएको। त्यो नाच्नुको मलाई केही अहिलेसम्म पनि राम्रो नाच्न आउँदैन, मलाई एकदम गाह्रो छ मलाई नचाउनलाई, र पनि खै त्यो भगवान्को कृपाले होला सबै ठिकै हुँदै गयो।
सबै स्मुथ जाँदै थियो।
हजुर हजुर, त्यसरी म चाहिँ खोज्दै गएको होइन, त्यो पनि म लक्की परेँ, उहाँहरू आफै खोज्दै आउनुभएको मुभीको लागि पनि।
ओके। ओके।
हजुर
सो स्टार्टिङ फेज तपाईँलाई त्यति गाह्रो भएन?
भएन भगवान्को कृपाले। हजुर त्यस्तो स्ट्रगल के के भन्छ नि अहिले धेरै अरूहरूको पनि धेरै सुनिन पुगिरहेको हुन्छु म कहिले कहिले होइन, उहाँहरूलाई के हरासमेन्ट के केहरू हुँदो रहेछ है, फिजिकल हजुर त्यो भन्ने हुन्छ।
कास्टिङ काउचको कुरा आउँछ या।
तर म चाहिँ thank God lucky परेँ कि म चाहिँ।
ओके
हजुर पहिल्यै उहाँहरूले नै खोज्दै आउनुभयो नि त मलाई चाहिँ।
ओके।
हजुर त्यस्तो।
सो एउटा लकी वेमा तपाईँ अगाडि बढिराख्नु भएको थियो, तपाईँको हार्डवर्क पनि थियो होइन?
हजुर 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 हजुर
बट जब इन्डस्ट्रीमा आउनुभयो तपाईँ होइन, you स्टार्ट वर्क, गीत गाउनु थाल्नुभयो, फिल्म गर्न थाल्नुभयो, त्यसपछि चाहिँ वाज it hard के थियो त्यसपछि चाहिँ?
हजुर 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 हजुर। त्यसपछि सोच्ने मौकै पाइनँ।
अझै अझै तपाईँलाई सजिलो हुँदै गयो कि के छ?
अझ होइन, त्यसपछि त मलाई बिजी भइयो म त, हुन्छ नि त्यो सोच्ने नै मौका पाइनँ मैले।
ए ओके।
अब म त एउटा मात्रै क्षेत्रमा, मतलब यो सबै एउटै क्षेत्र हो ग्ल्यामर फिल्ड होइन, तर पनि म चाहिँ सिङ्गिङमा मात्रै या कोही मोडलिङमा मात्रै, कोही एक्टिङमा मात्रै हुन्छ नि, म चाहिँ तिनटै ठाउँमा त्यो बिजी हुन पुगेँ कि। त्यो हिसाबले पनि अब मुभी छैन भने ठिकै छ, मेरो फेसन सोज छ होइन, त्यो छैन भने मैले मुभिजमा पनि कति गीत गाएको छु।
ए ओके।
हजुर तिनीहरू चाहिँ हिट भएन होइन, जस गाएको चाहिँ छु अब। अनि त्यस्तो हुन्थ्यो। अनि सोज, अब सिङ्गर भएपछि त तपाईँलाई विदेशमा सोज आउँछ है, अनि कोही बेला एज अ एक्टर पनि नाच्न पुग्यो, कहिले एज अ सिङ्गर पनि गाउन पुग्यो।
डेफिनेटली हो,
त्यस्तो हुँदा हुँदै चाहिँ म चाहिँ हजुर बिजी नै थियो।
पर्फर्मरको रूपमा
हजुर
जस तपाईँलाई राम्रो नै भइराखेको रहेछ त्यो फेजमा है, कतैबाट डिफिकल्टिजहरू फेस गर्नु परेन।
हजुर भगवान्को कृपाले। हजुर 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 प्रोफेसनली चाहिँ हजुर त्यस्तो थिएन।
यो साप्ताहिक त्यतिखेर एकदम पपुलर थियो I guess होइन?
हजुर साप्ताहिक हजुर
त्यतिखेर तपाईँलाई रहर मिडल पेजमा तपाईँको आयो
कति आउँथ्यो आउँथ्यो नि त्यसपछि त।
है?
हजुर
तपाईँलाई चाहिँ इच्छा थियो मिडल पेजमा, किन त्यहाँ त ग्ल्याम ग्ल्याम मात्रै थियो नि त।
हजुर हजुर हो नि, हो हो। कामनाको पेजमा आउनु भनेको कस्तो ठुलो कुरा हुन्थ्यो, कभर पेजमा आउनु है त्यस्तोहरू। त्यसपछि त म त जाँदै नै जस यस्तो हुन्थ्यो।
है होइन, सिटिज एरियामा चाहिँ त्यो सेन्समा लिँदैन थियो, तर पनि अरू एरियाजमा चाहिँ लेडिजहरूलाई त्यो फेजमा झनै गाह्रो थियो नि त।
हजुर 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 हजुर
तपाईँलाई गाह्रो साह्रो भयो कि भएन तपाईँको फोटो अलिक ग्ल्याम वेमा आउँदाखेरि?
हजुर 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 ग्ल्यामरस वेमा हजुर। खै मैले त्यसलाई कामकै रूपमा लिन्थेँ, किनभने म बाहिर त त्यो थिइनँ त, त्यो त मेरो काम थियो, पैसा आउँथ्यो, मेरो काम हो नि त। त्यही भएर मैले हजुर त्यो चाहिँ मलाई कुनै नराम्रो फिल चाहिँ भएन त्यो बेलामा चाहिँ।
भएन है।
हजुर
सबैजना त त्यस्तो हुँदैन, नराम्रो हुँदैन काम गर्दाखेरि, तर कोही मान्छेहरूको एक्सपिरियन्स नराम्रो भइदिन्छ।
हजुर हजुर हजुर
तपाईँको लाइफमा चाहिँ कहिले पनि काम गर्दाखेरि, किनभने ग्ल्यामरस फिल्डमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, तर त्यो फेजको कुरा गर्दैछौँ हामी होइन, त्यतिखेर चाहिँ तपाईँलाई कुनै त्यस्तो ब्याड एक्सपिरियन्स भयो
हजुर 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 अहिले हजुर ब्याड एक्सपिरियन्स भन्नाले आउटसाइडर्सले चाहिँ अलिक अटेम्प्ट गर्न खोज्थ्यो त्यो हिसाबमा।
वा कुन सेन्समा के थियो अलिक भन्न मिल्छ भने?
मतलब खुलेर भन्ने हो भने त्यो अब के अरे पपुलर आर्टिस्टहरूलाई त जस अब किन्न खोजेको जस्तो खालके गर्ने।
कस्तो बिजनेस पर्सनालिटिजहरूले?
ओ हजुर अलिक हजुर त्यो बेला म बच्चै सानो पनि थिएँ होइन। अनि उनीहरूले चाहिँ अब जस पैसा भएपछि सबै पाइन्छ जस्तो कोही कोही त हुन्छ नि त। तर म चाहिँ कहिले पनि त्यो चिजमा चाहिँ कहिले पनि लागेन। यति यो जब मलाई यस्तो के भन्छ मेरो इन्सिडेन्ट भएपछि त झनै मेरो नाम बिगार्न थाले नि त मान्छेहरूले, जब कि त्यो मेरो लागि घटना हो, मान्छेले काण्ड भन्छ है, उनीहरूलाई अझै पनि थाहा छैन काण्ड के हो र घटना के हो भनेको। उनीहरूको लागि त अब त्यो काण्ड हो नि त है, हाम्रो लागि मेरो लागि त जिन्दगीमा घटेको एकदम ठुलो घटना हो नि त त्यो त।
या,
काण्डहरू भनेको चाहिँ आफूले मचाउने हो, त्यो पपुलारिटी गेन गर्नलाई। म त I was the already in that position नि, मलाई त्यो पपुलारिटीको जरुरतै थिएन नि।
तपाईँ त भिक्टिमाइज हुनुभयो जस्तो लाग्छ, भिक्टिमाइज हुनुभयो जस्तो लाग्यो।
हजुर, अफकोर्स त्यस्तो भएको हो होइन। तर पनि त्यो अल अफ सडन लाइफमा भएपछि चाहिँ नि भाइ के हुँदो रहेछ भने तपाईँले त्यो फेरि फर्स्ट टाइम लाइफमा भएपछि तपाईँ त्यो प्रिपेयर हुँदैन नि त, त्यो मेन्टली पनि प्रिपेयर हुँदैन होइन। अनि म त कति वर्ष त म यत्तिकै नै हुन्छ नि जिउँदो लास जस्तै बिताएँ। त्यसपछि हल्का जिउन थालेँ हुन्छ, त्यसपछि बल्ल बल्ल चाहिँ हुन्छ नि एक्सेप्ट गरेँ कि यो नै हो रहेछ मेरो लाइफ भनेर। त्यसपछि जिउन पुगेँ नि त म होइन।
ओके।
अनि अहिले आएर मान्छेले एकदम प्रि प्लान, म चाहिँ एकदम खतरनाक खेलाडी होइन, यो चिज चाहिँ पहिलादेखि भइरहेको मेरो लाइफमा अनि होइन, त्यस्तो ब्लेम गर्न आएपछि चाहिँ रिस उठ्दो रहेछ। अनि फेरि अनि अहिले मेरो फ्यान फलोइङ होइन, मेरो angels, I call them my angels, उहाँहरूले गर्नु भएर चाहिँ मलाई, म कहिले कहिले उहाँहरूको सामु लाइभमा बस्दा पनि रुई पठाउँछु, रुन्छु म, धुरु धुरु रुन्छु, उहाँहरू पनि रुनुहुन्छ हो, किन उहाँहरूले पनि त्यो पेन फिल गर्नुहुँदो रहेछ क्या है। अनि तर कतिपय मान्छेले चाहिँ ए कति आँसु बेचिरह, कति अब त्यो नौटङ्की गरिरह भनेर पनि हुँदो रहेछ। त्यो त होइन नि त होइन, अब म परेको मान्छेलाई पो थाहा हुन्छ त त्यो त।
होइन, आफ्नो इमोसनलाई त रोक्ने कुरा पनि आउँदैन, तर आज चाहिँ भर्सक आज चाहिँ या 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 या
हजुर हजुर, तर ओके, तर भाइ है, भाइ एउटा कुरा म के क्लियर गराउन चाहन्छु भने मेरो एन्जल्सलाई होइन, तपाईँहरूको म मेरो लागि तपाईँहरू स्ट्रेन्थ हुनुहुन्छ भने होइन, तपाईँहरूको लागि पनि म त्यो स्ट्रेन्थ बन्न चाहन्छु कि म विक भएको रुको भनेको तपाईँहरूको अगाडि मात्रै हो, तर आउटसाइडर्सले यदि तपाईँहरूलाई पनि कसैलाई होइन, म त यस्तो मान्छे हो कि कसैलाई अन्याय भएको देख्न सक्दिनँ। म त्यो अहिलेसम्म इमोसनल भएर रुको भनेको चाहिँ किनभने मलाई यतिका वर्षसम्म लुकाएर राखेको थिएँ नि त भित्र होइन। अनि यस्तो माया गर्ने मलाई हुनुहुँदो रहेछ भनेपछि उहाँहरूको अगाडि म भक्कना छुटेर रुन पुगेँ। तर यस्तो नसोच्नुहोस् कि म कमजोर छु भनेर होइन। तपाईँहरूलाई पनि के मेरो फ्यान्सको लागि त म मेरो जिन्दगी दिन्छु कसम, मेरो म अरूको सेलिब्रिटिजको सँग फ्यानहरू कस्तो कनेक्सनमा छ त्यो थाहा छैन, तर मेरो लागि भनेको मेरो फ्यान्स नै मेरो अहिले आएर हेर्दाखेरि फर्स्ट लभ हो जस्तो लाग्छ है। उहाँहरू नै हो मेरो लाइफ लभ है। अनि उहाँहरूको लागि पनि म जे पर्छ नि म त्यसको लागि रेडी छु है मेरो एन्जल्स है। अनि तपाईँहरूको पनि स्ट्रेन्थ म, मेरो पनि तपाईँहरू स्ट्रेन्थ।
Okay, nice.
अनि हेटर्सलाई म के भन्न चाहन्छु भने यो बिचमा भनिदिइहाल्छु है म, love you guys so much.
Yeah, sure, you can.
तपाईँहरूको चाहिँ होइन लाइफको क्याम्पेनै मबाट स्टार्ट म हो रहेछ होइन। के पाउनु भएको छ त्यसबाट त त्यो त तपाईँहरूलाई नै थाहा होला है। अब तपाईँहरूले के पाउनुहुन्छ त्यो पनि थाहा होला। तर तपाईँहरूले आफ्नो लिमिट क्रस गरेर होइन, तपाईँहरूलाई लाग्दै होला कि म रुइरहेछ कमजोर छ भनेर। म पहिला कमजोर थिएँ तर अहिले म कमजोर होइन। म कमजोरी देखाउने चाहिँ मैले मेरो फ्यान्सको लागि, मेरो जसले माया गर्नुहुन्छ उहाँहरूको लागि मात्रै हो म रुने कराउने भनेको। तर तपाईँहरू त्यसरी बुली गर्नुहुन्छ भने चाहिँ तपाईँहरू मसँग वारमा पर्नुभयो अब चाहिँ।
You speak up है, केही आइदियो भने नो रिजन कसैले केही भनिरहेछ भने you fight for that होइन।
अफकोर्स म त खोजेर निकालेर अब त के के गर्नुपर्ने हो सब गर्ने हो भाइ।
अनि कन्स्ट्रक्टिभ कमेन्ट आयो भने त you accept it होइन, तर कसैले आएर बुली गर्छ भने you need to fight, you need to stand.
यस यस, हो नि हो नि, त्यो बुली गर्ने पनि तरिका हुन्छ नि यार है।
Yeah
तपाईँले अब जबरजस्ती ल अब मैले होइन पूजाजी तपाईँले ड्रिङ्क गर्नुहुन्छ भने चाहिँ I accept, तपाईँको बोयफ्रेन्ड थियो भने नि I accept होइन। तर तपाईँले जबरजस्ती गएर त्यो बाटोको उताको तपाईँले चोरेछ, त्यो मकै चोरेर ल्यायो भनेपछि त मैले गरेकै नकाम गरेँ भने त रिस उठ्छ नि त, मन दुख्छ नि। त्यही गरिरहेको छ कि, त्यही हो। हजुर
तर यो सिन यहाँ मात्र होइन, जहाँ पनि छ। सो आफूले आफूलाई स्ट्यान्ड आउट गरेर फाइट गर्नु जरुरत पनि छ, जुन तपाईँले पनि गरिराख्नु भएको छ, केही हाम्रो स्ट्रङ लेडिजहरूले पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर,
So hats off to them. तपाईँलाई पनि होइन यसरी आवाज उठाउनु पनि पर्छ।
thank you. हजुर हजुर
अर्को कन्टेक्स्ट भनेको जस्तो तपाईँलाई गाह्रो त भएन, तर केही बिजनेस पर्सनालिटिजहरूले त्यो बेलामा अफर राख्दाखेरि you said you ignore them होइन।
हजुर हजुर, I completely denied it.
अनि त्यसपछि ए है
हजुर, कसैले त थर्काउने कोसिस पनि गर्थ्यो मलाई होइन। हजुर, जबरजस्ती थर्काउने कोसिस पनि गर्थ्यो। अन्त को को अरू ठुलो सेलिब्रिटिजको पनि नाम लिन्थ्यो मलाई होइन त्यो बेलामा।
फिमेल सेलिब्रिटिजहरूको
हजुर हजुर, उनीहरू त आउँछ भने तिमी चाहिँ के को घमण्डहरू भन्थ्यो कि मलाई है।
है, ओ my God.
हजुर हजुर, त्यस्तो भन्थ्यो। म त अनि त्यो ल्यान्डलाइन, म त त्यस्तो मेरो मम्मी हुनुहुन्थ्यो नि त त्यतिखेर होइन। म त कस्तो कस्तो के अरे त्यो सास फेर्नुहरू गाह्रो भएर बसेँ। अनि मम्मीले त्यो त्यतिखेर ल्यान्डलाइनहरू हुन्थ्यो नि त, ल्यान्डलाइनहरू, अनि त्यो छुट्याइदिनु हुन्थ्यो कि। अनि त्यसपछि नम्बर चेन्ज गर्नुपर्ने त्यस्तोहरू अवस्था आएको थियो।
होइन, हुन्छ, सबै बिजनेसम्यान त भन्नु खोजे होइन, तर कोही कोही चाहिँ हुन्छ पैसाले सबै कुरा किन्न सकिन्छ होइन भनेर, तर you need to stand out.
हजुर, सबै होइन, कोही कोही। हजुर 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 हजुर
So हाम्रो पूजा दिदीले स्ट्यान्ड आउट गर्नुभयो त्यो फेजमा पनि, राम्रो हो।
हाम्रो चाहिँ अझ thank God है, मेरो अब मिडियम वर्गीय फ्यामिली भए पनि होइन, अब त्यस्तो हाई स्ट्यान्डर्डवाला पनि होइन, मिडल क्लास भए पनि हाम्रो चाहिँ पहिलादेखि बटअप चाहिँ त्यही अनुसारले भयो नि त। म त सानोमा साई मन्दिरहरू जाने मान्छे होइन, त्यस्तोहरू थिएँ नि त।
Okay,
त्यही भएर यस्तो चिजहरू त मलाई त एकदम त्यो हुन्थ्यो पहिला। हजुर
so let me talk about your family होइन, को को हुनुहुन्थ्यो, हुनुहुन्छ, या तपाईँको विवाह भयो भएन भन्ने कति कन्फ्युजन छ क्या।
हजुर हजुर हजुर। ए हजुर हजुर,
So can you like tell if you have comfortable?
of course of course of course.
A
मेरो चाहिँ 5 जनाको फ्यामिली हो। मेरो आपा इन्डियन आर्मीको हुनुहुन्थ्यो, बित्नु भइसक्यो। यो इन्सिडेन्टहरूभन्दा पहिल्यै बित्नु भयो, नत्र कति पीडा हुन्थ्यो होला उहाँहरूलाई, म त त्यो imagine गर्न सक्दिनँ है।
okay, oh, rest in peace, rest in peace. Yeah yeah.
मेरो सानो दादा, म ठुलो दादा, दुईजनै ठुलो दादाहरू, अनि एकजना पनि पहिल्यै बित्नु भइसकेको थियो होइन। त्यही भएर जसले चाहिँ मलाई एकदम धेरै माया गर्नुहुन्थ्यो मेरो दादा, उहाँको नाम सुरज, अनि उहाँ चाहिँ बित्नुभयो। अनि त्यसपछि अर्को दादा हुनुहुन्छ है, उहाँको चाहिँ धेरै म कुरा गर्न चाहदिनँ। ओके हजुर, जे होस् हामी 5 जनाको फ्यामिली थियो।
Okay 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 okay
अनि त्यो बाबा बित्नुभयो, मलाई एकदम माया गर्नुहुने दाइ पनि बित्नुभयो, अनि मम्मी हुनुहुन्छ। हजुर
okay. अनि when did you get married के छ भन्नु मिल्छ भने?
हजुर हजुर। हो नि, मेरो पापी फिल्म, खासमा मेरो पापी फिल्म त्यो रिलिज हुने बित्तिकै म त हिट भएको थियो त्यतिखेरै। खासमा त मेरो पापी फिल्मबाट एकदम एप्रिसिएसन मिलेको थियो मलाई होइन।
ओके।
अब मलाई चाहिँ त्यो फेर अब त्यो बेलामा चाहिँ हाम्रो के हुन्थ्यो भने मनस्थिति, जातको केटा राम्रो पाएपछि चाहिँ बिहा गरिहाल्नुपर्छ भन्ने खालको हुन्थ्यो नि त। अनि जातको केटा राम्रो पाइ पनि हाल्यो होइन त्यो बेलामा, अनि त्यो बेलामा बिहा गरेको। तर हामीले सानो पत्रिकाहरूमा चाहिँ दिएको थियौँ, खै त्यति अब भएन रहेछ त्यो, अब पपुलर भएन भनौँ कि, अब त्यसले अलिक पब्लिसिटी पाएन होला। त्यही भएर मान्छेहरूलाई थाहा छैन कि मेरो त्यो खास पापी फिल्म लगत्तै पछि चाहिँ बिहा भएको थियो।
कति उमेरको हुनुहुन्छ तपाईँ?
त्यही म 17 वर्षहरू थियो होला, 16-17, पापी फिल्म खेल्दाखेरि 17 वर्ष टेकेको थियो भर्खर, भनेपछि त्यही 16-17को बिचमै हो बिहा। अनि मैले त्यो उमेर बढाएर बिहा गर्नु परेको थियो नि त त्यतिखेर, 18 वर्षपछि मात्रै बिहा गर्नु पाउँथ्यो नि त।
त्यो त हो।
हजुर, त्यस्तो त्यो किनभने यताको हजुर त्यो त्यसरी कोर्ट म्यारेजै गरेको थियौँ। अनि त्यसरी बिहा गरेको। फेरि त्यो पनि खै मेरो भाग्यमा राम्रो नभएको होला। अनि उहाँलाई चाहिँ फेरि विदेश जानु पऱ्यो अरे त्यतिखेर। अनि उहाँ चाहिँ दुबई लामा, लोपचन लामा हजुर।
मतलब लामा नै हुनुहुन्थ्यो? ए ओके,
अनि उहाँबाट मेरो छोरा पनि छ नि, छोरा हुनुहुन्छ अहिले हजुर, 24 वर्ष हिँड्न लाग्यो कि हिँड्दैछ।
ए ओके। कति वर्ष पुग्यो भयो? What's his name?
उहाँको चाहिँ प्रशान्त लोपचन लामा, अहिले दुबईमै हुनुहुन्छ।
Okay नै,
उहाँ चाहिँ ड्याडीको बिजनेस सम्हालेर बसिरहनु भएको। And he is damn good singer. When it comes to music no, he is the package.
okay नै,
त्यो सबै चिज आउँछ, सब जोन पछि ल्याउँछु म हजुर, आउँछ अहिले हजुर
nice. Okay, sure sure, will support him as well. Okay, so अहिले हाम्रो तपाईँको भनौँ न,
हजुर। ए यो कम्प्लिट भएको छैन नि, फेरि मान्छेहरूले सोच्दा त्यो हजुर husband हुँदा हुँदै सोच्ला फेरि होइन।
ए okay, yeah, go ahead.
त्यसपछि चाहिँ उहाँ विदेश जानुभयो हजुर, म प्रेग्नेन्ट हुँदा उहाँ विदेश जानुभयो।
What happened? What went wrong? Yeah.
अनि त्यतिकै त्यतिकै लङ, अहिले सोच्दाखेरि चाहिँ त्यो लङ डिस्टेन्स भएर नटिक्या रहेछ नि त। अब बच्चै थियो होइन, धेरै त्यो बुझेकी थिइनँ। अहिलेको जस्तो भए चाहिँ अब मेच्योर्ड भएको भए चाहिँ त्यो अनुसारले ह्यान्डल गर्थ्यो होला चिजहरू। त्यो बेलामा चाहिँ अब मैले अलिक लाइटली लिएँ भनौँ न, अनि हुँदैन त हुँदैन भनेपछि त्यसरी छुट्टिएको थियो।
कति वर्ष टिक्यो?
होइन वर्ष होइन, म प्रेग्नेन्ट भएपछि उहाँ जानुभयो भनेपछि हामी चाहिँ सँगै बसेको त 6-7 महिना हो।
ए ओके।
हजुर हजुर
तपाईँको पापी फिल्म सकिने बित्तिकै या रिलिज हुने बित्तिकै के हो?
हजुर हजुर हजुर।
सकिने कि रिलिज हुने बित्तिकै?
ए त्यो त रिलिज भइसकेको थियो।
रिलिज हुने बित्तिकै तपाईँको विवाह पनि भयो।
हजुर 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 हजुर।
Love marriage?
Love plus arrange. हजुर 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 हजुर
ए ओके, फ्यामिलीले एक्सेप्ट गर्नुभएको थियो त्यो? ओके, सो उहाँ विदेश जानुभयो, then communication भएन।
हजुर हजुर। अहिले चाहिँ हामी we are in talking officially.
अफिसियली डिभोर्स officially त्यतिखेर डिभोर्स गर्नुभयो कि के?
हजुर, अफिसियली डिभोर्स चाहिँ पछि गरेको, पछि हो, धेरै वर्षपछि गरेको। हजुर हजुर
ए ओके, त्यसो भए तपाईँहरूको छुटिसकेको थियो।
हजुर हजुर, छुटिसकेको थियो।
ओके,
हजुर, अहिले आएर सोच्दाखेरि चाहिँ रिग्रेट कतिपय चिजहरू यस्तो रहेछ कि मैले त्यो तुरन्त तुरन्तै डिसिजन लिनु पर्ने थिएन रहेछ कि, तर मलाई सम्झाउने भएन ज्यादा, त्यो नराम्रो चिजको लागि उक्साउनेहरू ज्यादा भइदियो नि त त्यो बेलामा।
फेरि एज पनि त्यस्तै थियो।
हजुर हजुर, त्यस्तो भयो।
तपाईँ कुन उमेरमा हुनुहुन्थ्यो जब त्यो इन्सिडेन्ट घट्यो तपाईँको, एकदम नराम्रो इन्सिडेन्ट भनौँ न?
ए त्यो त धेरै पछि हो। त्यो बेलामा त म that was, I would say that that was the time for me to rule के। त्यो बेलामा चाहिँ म त्यो ठाउँमा पुगिसकेको थिएँ नि त है। मलाई अब त्यस्तो घमण्डी त नभनौँ होइन, तर मैले जुन प्रोजेक्टमा काम गर्दैछु त्यसको डाइरेक्टर प्रड्युसरहरू पनि थाहा हुन्थेन मलाई। उनीहरूले आएर सुटिङमा इन्ट्रोडक्सन दिन्थ्यो भने कि म यस्तो है पूजाजी भनेर। म त्यो पोजिसनमा पुगिसकेको थिएँ। त्यो घमण्डी परिकाले भनेको होइन कि, तर मेरो सबै हुन्छ नि म्यानेजरहरूले ह्यान्डल गर्ने, हजुर हजुर, त्यस्तोहरू भइसकेको थियो हजुर त्यो बेलामा चाहिँ।
तपाईँको बिजी स्केड्युल थियो त्यतिखेर। Okay,
अनि कहिले कहिले चाहिँ लाग्छ कि यो पोलिटिकली मतलब भित्रभित्र पनि हुन्छ नि त, त्यस्तो के भएको हो कि जस्तो पनि लाग्छ होइन। तर होइन, जे भयो अब भयो। तर अहिलेसम्म मेरो त्यो अब मेरो पिआरओ हेटर्सहरूले चाहिँ खुट्टा तान्न छोड्नु भएको छैन, तानिराख्नुहोस्। अब त झन् तपाईँहरूलाई वाक्क हुन्छ गरी आउँछु म त अब। हजुर
she standing up है गाइस, त्यत्तिकै जे पायो त्यही नभन्नु होला।
हजुर।
सो तपाईँलाई फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर दिन चाहन्छौँ। धेरै कुराकानी गर्न बाँकी छ नि त अझै, सो बिचमै तपाईँलाई यो गिफ्ट है त।
ए स्योर, हस् हस् हुन्छ। ए thank you so much. अँ क्याप पनि रहेछ है। म त हो नि अरू बेला त ज्यादा म टम्बोय गेटअपमा हिँड्छु नि त, हुडी सुडीहरू लाएर, अनि I love this. अँ ओके।
यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम पनि हो फ्याबुलस।
ए हजुर हजुर, कहाँनिर लोकेटेड चाहिँ?
सो I think यो अहिले चाहिँ न्यु रोडमा छ, अब चाँडै स्वयम्भूमा पनि खुल्दैछ।
ए हजुर, कहिले भिजिट गर्नु पर्ला सायद। यहाँनिर मेरो टाइपको कपडाहरू चिजहरू पाइने जस्तो लाग्यो। अलि यहाँ राख्छु है चाहिँ।
हुन्छ हुन्छ, ओके।
हुन्छ, ओके।
सो ओके, तपाईँले त्यो एज चाहिँ मलाई भन्नुभयो भने कुन एजमा हुनुहुन्थ्यो जब होइन त्यो बेला जब तपाईँको त्यो इन्सिडेन्ट भिडियो आयो नि?
मेरो अहिले उमेर ए त्यो के भइरहेको इन्सिडेन्ट भइरहेको बेला चाहिँ म त्यतिखेर 25 वर्षहरू थियो होला। हजुर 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 हजुर, 25 वर्ष थियो होला म।
25 वर्ष। Were you in love त्यो फेजमा?
Sorry, what was the question?
Were you in love? तपाईँ मायामा हुनुहुन्थ्यो?
Of course he was my fiancé, मङ्गेतर हुनुहुन्थ्यो नि त हजुर।
ओके, तर कुरा चाहिँ के थियो
म 25 वर्ष, अब 25 होइन हजुर, 24-25 वर्षको थियो होला यो इन्सिडेन्ट हुँदा।
भने जब त्यो इन्सिडेन्ट भिडियो आयो, then you got married to भनौँ न to be in a safe zone भनौँ न, त्यस्तो सोच्यो म।
हजुर हजुर। Yeah, that is also correct. That is also correct. But we already had a plan to get married नि. That's why we were mangetar नि होइन, fiancé.
ओके,
त्यही भएर हो हजुर।
कति
तर यस्तो तरिकाले गर्नु पर्थ्यो भन्ने चाहिँ त बाध्यता भयो हजुर हजुर।
त्यो बाध्यता भयो या। सो कति वर्ष जति लभमा हुनुहुन्थ्यो त्यो इन्सिडेन्ट भिडियो आउनु अगाडि?
हामी 2 वर्ष जति होला, 2-3 वर्ष हजुर थियो होला लभमा।
ए
अनि yeah, I still respect him है। His family, they were also very supportive. नत्र त ए यस्तो भइसक्यो तिमीहरू भन्छ नि, तर उहाँहरू पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो है।
okay
तर हामी बिच चाहिँ दुईजना नै एकअर्कालाई अब भेट्यो कि अब एक सँग समय बिताउनु खोज्यो कि अब त्यो चिजहरू याद हुने, रुई पठाउने हामी होइन, त्यो हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
okay
अनि किनभने हाम्रो जुन त्यो फेरि हो, oh my gosh, okay, let's not do it.
okay, be strong, that's it.
हजुर हजुर, okay.
Yeah,
होइन त्यो अब त्यो इमेजिनेरी त्यो आइहाल्छ कि त्यो है अनुहारमा हो।
I can understand. Yeah,
अनि त्यही भएर हामी चाहिँ हुँदैन रहेछ हामी दुईजना यसरी त, हामी दुईजना त कति त्यो मुभ अन हुनुपर्छ आफ्नो आफ्नो लाइफमा, यसरी सँगै चाहिँ हुँदैन रहेछ भनेर त्यस अन्डरस्ट्यान्डिङमै।
झगडा भइरहन्थ्यो त्यो इन्सिडेन्ट पछि चाहिँ झगडा भइरहन्थ्यो?
होइन होइन, हुन्थेन। एक दुईचोटि चाहिँ तैँले यसो गरेर मैले यसो गरेर भन्ने हल्का भयो होइन। अन्त त्यसपछि चाहिँ फेरि बुझ्यौँ नि त हामीले है। अब दुईजनाको जहिले पनि हामी रुन्थ्यौँ, पुरा रुन्थ्यौँ।
एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो दिदीलाई चाहिँ, जस्तो त्यो भिडियो डेफिनेटली मान्छेले भन्दाखेरि दुईजनाबाट एकजनाबाट आउट भयो भन्छ नि त,
हजुर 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 हजुर, हो, त्यो पनि क्वेसन हो हजुर, त्यो उहाँहरूको करेक्ट क्वेसन हो हजुर।
त्यो त प्राइभेट भिडियो हो नि त।
त्यो उहाँहरूले सोधिरहनु भएको छ कि यो भिडियो खिच्छ अनि लिक हुन्छ चाहिँ कसरी, आफूले नगरिकन त हुँदैन साँच्ची नै होइन। तर यस्तो भयो त्यो बेलामा चाहिँ अब हामी दुईजना त्यो फेजमा थियौँ कि अलिकति त्यस्तै कारणले गर्दा म पनि ग्ल्यामर फिल्डमा, उहाँ पनि डिजे होइन, उहाँ पनि ग्ल्यामर फिल्डै हो नि त्यो पनि। अनि अब उहाँको पनि फ्यान फलोइङ छुट्टै, मेरो पनि छुट्टै। अनि उहाँलाई घचेर्दै लभ you भन्नु आउने फ्यानहरू थियो मेरो होइन त्यो बेलामा, त्यस्तोहरू थियो। अनि हामी चाहिँ लोयल्टी टेस्टको लागि ल ओके नभनिकन एकअर्काको एकअर्काको फोन टिपेर हिँडिदिन्थ्यो हामीले।
ए ओके,
म चाहिँ त्यो एक दिन एक रात मेरो त्यो बेला लास्ट मुभी थियो होइन, इन्सिडेन्ट अगाडिको, म त्यो सुटिङमा व्यस्त थिएँ। अनि अब उहाँको फोन मेरोमा परिरहेको थियो त्यतिखेर। अनि म सुटिङमा जाँदाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूको सर्ट दिने बेलामा चाहिँ तपाईँहरूको फोन त त्यहाँ जम्मा गर्नुपर्छ नि त, राखिदिन्छ नि त सेफ जोनमा जता राख्नु मिल्छ। अनि त्यहाँबाट चाहिँ मलाई थाहा छ कसले गरेको त्यो भनेर होइन, यो मेरो भिडियो कसले रिलिज गरेको भनेर पनि थाहा छ। अन्त त्यहाँबाट चाहिँ मेरो त्यो कसैले मेरो पर्मिसन बिना त्यो छुने पनि होइन नि त अर्काको फोन त।
हो नि,
उहाँले जब कि मेरो त्यो के भन्छ म सर्ट दिँदाखेरि उहाँले मेरो त्यसको फाइदा उठाउनु भएर हजुर गएर अनि हेरेर साथीलाई पोस्ट पनि गर्नु भ्याइसकेछ साथीलाई।
त्यो ग्यालेरीमा गएर
अनि त्यो साथी चाहिँ को हेर मात्रै भने, हेरेर डिलिट गर भनेको थियो अरे। उहाँले पछि भन्नुहुँदाखेरि रुँदै भन्नुभएको थियो, त्यो भाइले रुँदै भनेको थियो। अनि किनभने उसलाई त्यो कुटेर लिएर आएको थियो, पुलिसकोमा पनि लगेर त्यतिखेर यो सोह्रखुट्टेमा लगेको थियो तिनीहरूलाई। अनि केटाहरूले पनि, हाम्रो केटाहरूले पनि पिटेछ होइन पुरा। अनि म त त्यो बेला अब म त एकदम लास, जिउँदो लास जस्तो अवस्थामा थिएँ भाइ। म मेरो सोच्ने, त्यो सम्झिने, के गर्ने अब मेरो के त्यो त मलाई मेरो त छत के भन्छ माथि नै के भन्छ त्यो पहाड झरेको जस्तै भएको थियो। अनि म चाहिँ फेरि कमलो मनको छ, तिनीहरू रुई कराई गरेपछि दिदी मेरो खुट्टा समातेर माफ गरिदिनु भन्दै भनेपछि मैले ए छोडिदिएँ अब भनेर त्यसरी गरिदिएको हो नि त। त्यो चाहिँ त्यहाँबाट रिलिज भएको हो, त्यो तिनीहरूले लिक गरेको, मैले होइन, होइन हामीले होइन।
जस दुईजनाबाट कसैकोबाटै होइन, तपाईँ पनि होइन, उहाँकोबाट पनि होइन।
तर मैले उहाँलाई पनि डिलिट गरेछ भन्दाखेरि गरेछ भनेको थियो होइन। अनि खै अब कता गएर बसेको थियो के भयो, तर ल जे भयो भने उहाँको त त्यो हामी त आमा बाउको आफ्नो दाजुभाइहरूको त हेर्दैनौँ, दाजुभाइ दिदीबहिनीको त है, त्यो भनेको त प्राइभेट चिज हो नि त मोबाइल भनेको त। उसलाई कसरी अधिकार भयो कि अर्काको फोन छुएर त्यो भित्रको चिज हेरेर अर्कालाई सेन्ड गर्ने भनेपछि चाहिँ है, त्यो चाहिँ त्यस्तो भएको थियो। हजुर हामीले चाहिँ होइन।
ओके, सो त्यो इन्सिडेन्ट आउट भएपछि त I think तपाईँ त है यो कलाकार फिल्डै हो, क्यामेरा फिल्डको
हजुर त्यो मान्छे पनि थाहा छ, तामाङै हो त्यो भाइ पनि। हजुर होइन, ऊ क्यामेरा फिल्डको हो। हजुर हजुर
त्यो I think त्यो इन्सिडेन्ट आउट भएपछि, त्यो भिडियो आउट भएपछि I think तपाईँलाई त एकदम गाह्रो भयो जस्तो लाग्छ। म दुवैजनालाई गाह्रो भयो, तर विशेष झन् तपाईँलाई त अझै गाह्रो भयो जस्तो लाग्छ
अफकोर्स हजुर। होइन केटा र केटी भन्ने हुँदैन, फिलिङ त्यो पेन टर्चर भनेको त सबैलाई नै हुन्छ नि।
त्यो फेज
उसलाई पनि उत्तिकै भयो, सायद मभन्दा ज्यादा भयो होला सायद।
है।
हो केटा मान्छे हतपत्त रुँदैन भन्छ नि, ऊ रुन्थ्यो एकदम ज्यादा, हो त्यस्तो थियो। त्यसपछि अब के अरे पागलपन्थीवाला चिजहरू गर्दै गयौँ हामीले, एक माथि अर्को गल्ती, जुन मैले इस्लाम त्यो कन्भर्ट नगर्नुपर्ने होइन, म पागल भइसकेँ कि म मान्छे त्यहाँबाट चाहिँ अब हुन्छ नि, अब त्यस्तो एकमाथि अर्को गल्ती गर्दै, गल्ती त नभनौँ, इस्लामले चाहिँ मलाई, म चाहिँ त्यो स्टेजमा थिएँ कि भाइ म त भनौँ न अब ऊ के अरे बिहान उठ्दा म होसै हुन्थेन कि, त्यस्तो कुलतमा ज्यादा लागेको होइन, उठ्ने बित्तिकै बोतलहरू टिङलिङ टिङलिङ सुत्दासम्म त्यो फेरि झ्याप भयो बेहोसमै बस्ने कि म त्यस्तो थिएँ नि त।
रिलिजन
अन्त मेरो त्यतिखेर एक दुईजना सर्कलमा मुस्लिम भाइहरू हुनुहुन्थ्यो। अन्त उहाँहरूले चाहिँ तिनीहरू चाहिँ नखाने कि, राम्रो डिसिप्लिन होइन, यस्तो खालके सम्झाइरहने राम्रो खालके होइन, दिस केही बिग्रेछ भने अझै गर्नुपर्छ, कमब्याक के के हुन्छ नि, सबै त गरिरहेछ होइन, अरूहरू पनि थियो नि त त्यति बेलामा, गरिरहेछ, नर्मल लाइफ जिरहेछ, तपाईँ पनि गर्नु भन्थ्यो। म चाहिँ त्यस्तो छैन, म सक्दिनँ होइन। अन्त ल यो कुलतबाट हट्नुलाई चाहिँ त्यो चाहिँ इस्लाम चाहिँ अलिक डिसिप्लिनवाला लाग्यो। हुन त सबै धर्म डिसिप्लिन हो, त्यो चाहिँ अब स्ट्रिक्टली फलो गर्नुपर्ने रुल्स तपाईँको। अब 5 टाइम नमाज पढ्नुपर्छ, त्यसको लागि तपाईँलाई चोखो बस्नु पऱ्यो होइन। रक्सी सक्सीको त कुरै भएन, तपाईँले एकचोटि रक्सी खानुभएपछि त 30 दिनसम्म तपाईँको त्यो प्रेयर एक्सेप्टै हुँदैन।
ए ओके
त्यस्तो चिजहरूले मलाई कन्ट्रोल गर्दै गयो। म जे होस् कुलतबाट चाहिँ म निस्केँ इस्लामले, तर I'm back to my own religion now.
ए ओके ओके। त्यो कुलतमा अहिले चाहिँ back to your own religion, त्यो ठिक छ।
हजुर हजुर
त्यो सबैले फेरि सबै रिलिजनलाई हामी रेस्पेक्ट पनि गर्छौँ।
हजुर म रेस्पेक्ट गर्छु। हजुर हजुर
एउटा कुरा चाहिँ बुझ्न मन लाग्यो, कुलतबाट निस्किनु अगाडि त तपाईँ कुलतमै फस्नु भएको थियो नि त, के के खानुभयो भन्नु मिल्छ?
हजुर म कुलतमै थिएँ। हजुर
के के पिउनु भयो?
अफकोर्स यहाँ सेन्सर हुँदैन भने। हजुर हजुर अब त्यो जति पनि म खुला नाम चाहिँ भन्दिनँ होइन, हजुर हजुर नाम चाहिँ भन्दिनँ होइन, तर अब यो कुलतमा जति पनि चिजहरू परिन्छ, खाने पिउने तान्ने सबै चिजहरूमा लाउने, त्यो सबै गरेँ मैले।
प्लिज, सेन्सर हुँदैन, यो त अवेरनेस भिडियो पनि हो नि खास। ए
हजुर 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 त्यो चाहिँ अब भन्नु मिल्थ्यो कि मिल्थेन है।
सबै सेवन गर्नुभयो, ड्रग्स पनि लिनुभयो है?
हजुर अनि अहिले आएर मान्छेहरूले होइन, अहिले आएर मलाई बिचरा मेरो एन्जल्सले भनौँ न होइन, उहाँहरूले कतिपयले दिदी अब चाहिँ के अरे ड्रिङ्क अलिकति कम गर्दै जानु होला भन्नुहुन्छ कि, अब म गर्दैछु है।
मिल्छ किन नमिल्ने, यो त त्यस्तो तपाईँको स्टोरी हो नि त, तपाईँको स्टोरी हो नि त यो।
हजुर
तपाईँले इन्जेक्सन ट्राई गर्नुभयो कि भएन?
इन्जेक्सन चाहिँ गरिनँ, हजुर इन्जेक्सन चाहिँ होइन, अरू चाहिँ हजुर सबै।
त्यो त फेरि डेन्जर हो नि, त्यो त लास्ट स्टेज हो, लास्ट स्टेज हो।
हजुर त्यो त हजुर त्यो चाहिँ गरिनँ। तर म इस्लामहरूतिर नलागेको भए चाहिँ गर्थ्यो होला त्यो पनि, अब मेरो त्यही मात्रै बाँकी थियो सबै।
गर्थ्यो होला है, जस्तो तपाईँले ट्याब्लेटहरू युज गर्नुभयो।
हजुर सबै सबै हजुर
किनभने I can understand, कसैलाई पनि चोर्न मन लाग्दैन, कसैलाई पनि ड्रग्समा भिज्न मन लाग्दैन।
हजुर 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 तर त्यो राम्रो चाहिँ होइन।
इट्स सिचुएसन, सिचुएसनले क्रिएट गर्ने, त्यो त राम्रै होइन नि।
हजुर हजुर हजुर, मलाई कम्ता गाह्रो हुन्थ्यो, कस्तो काँप्थ्यो म पेट।
डेफिनेटली।
अब त्यो अर्को, तर अर्को पेनभन्दा चाहिँ के अरे यो पेन चाहिँ मलाई के जस्तो पनि लाग्थेन कि, त्यही भएर पनि मैले सोचेँ कि त्यो पहिलाको पेन जो मुटुमा गाडेको पेन त त्यो त्यसको त इलाजै छैन नि, तपाईँको दबाई नै छैन नि है। त त्यो यो जुन छोड्ने बेलाको अब यो कुलतवाला छोड्दा पनि तपाईँलाई एकदम पेन हुन्छ, तपाईँ पागलै हुन्छ त्यो बेलामा। अनि त्यसले पनि मलाई स्ट्रङ बनायो कि मैले त्यो सोच्थेँ नि त कि यस्तोबाट त म होइन, यो यसको अगाडि त त्यो अब त्यो पेनको अगाडि यो त के होइन भनेर अनि कन्ट्रोल गरेर, अनि मेरो अब छोरा छ, मेरो फ्यामिली मम्मी हुनुहुन्छ है, त्यस्तो सोच्थेँ नि त।
ओके, जब तपाईँको त्यो भिडियो आउट भयो नि, What was तपाईँको फ्यामिलीको रियाक्सन या भनौँ तपाईँको एक्स हस्बेन्डको रियाक्सन या भनौँ छोराको रियाक्सन के?
हजुर हजुर। ए उहाँसँग त हजुर टचमै थिएन नि म त्यतिखेर।
ए ओके, छोराको केही त्यस्तो रियाक्सनहरू आयो?
हजुर, उहाँ नि he was त सो स्मल है। अनि के भन्छ, मेरो हस्बेन्डसँग त त्यतिखेर त अब छुट्टी नै सही थियो कम्प्लिटली है, उहाँसँग त टचमै थिएन।
ए ओके,
अब उहाँले के सोच्नुभयो सोच्नु भएन त्यो चाहिँ मलाई पछि भन्नुभएको थियो है।
ए
He still cares about me because हजुर अहिले त अब छोराको लागि भए पनि हामी टचमा छौँ।
टचमा हुनुहुन्छ? नाइस।
अनि he is also my one of the well wishers रहेछ कि है।
ओके,
अनि अहिले आएर थाहा हुँदा चाहिँ is very supportive. अनि उहाँ स्टिल अनम्यारिड, त्यसको मतलब फेरि मेरो पछि होइन कि उहाँ आफ्नै एउटा वेमा हिँडिरहनु भएको छ, त्यसको लागि चाहिँ उहाँ फोकस्ड हुनुहुन्छ।
सँगै हुन सक्दैन अब तपाईँहरू?
होइन सक्दैन नि, आमै नि त त्यस्तो भएको है।
है, ओके, होइन आफ्नो छोराको लागि।
कुनै कुनै चिज चाहिँ अन्डु गर्नु मिल्दैन रहेछ क्या भाइ है। हजुर त्यस्तो हो।
अनि पछि तपाईँ र भनौँ न हाम्रो फ्यामिली, ए
ए फ्यामिलीको रेस्पोन्स भन्नुभएको है त्यतिखेर कस्तो रियाक्सन? हजुर, मेरो मम्मीलाई त अब मलाई अब आफ्नो मम्मीलाई त आफ्नो छोरी कस्तो छ भनेर त थाहा भइहाल्छ नि त। उहाँ त अलवेज यो मेरो सुटिङहरूमा पनि सधैँ मसँग जानुहुन्थ्यो। यो फर्स्ट फिल्मदेखि नै हो, म उहाँलाई कहिले पनि छोड्नु भएन उहाँले एक्लै, किनभने आप्पाले पठाउनु भयो नि त छोरी त्यहाँ एक्लै छ भनेपछि। अब म आप्पा त फेरि आर्मीको मान्छे स्ट्रिक्ट होइन, मेरो पहिला अलिकति कपाल काट्दा मलाई त आप्पाले पनि मार्नु खोज्ने, दादाले पनि झुन्डाएर हुन्छ नि त्यो गर्नु खोज्ने, कपाल काट्दैमा अलिकति हल्का त्यस्तो थियो, हाम्रो स्ट्रिक्ट फ्यामिली हो। भनेपछि अब यहाँ जिद्दीले अब मोडलिङतिर लागिरहेछ होइन, त्यो भनेपछि अब मम्मीलाई पठाउनु भयो। अनि जहिले पनि सुटिङहरूमा मेरो मम्मी जानुहुन्थ्यो मसँग सधैँ। अनि त्यस्तो हो। अनि उहाँलाई त थाहा छ नि त हरेक चिज, अन्त मेरो छोरीको गल्ती छैन या अब उहाँ जे भए पनि उहाँलाई थाहा छ। अनि त्यसपछि उहाँको त जहिले पनि सपोर्टिभ, उहाँ त जहिले पनि अब मलाई इज गराउनु खोज्ने होइन, त्यस्तोहरू हुन्थ्यो।
ओके,
अनि दादा पनि एकजना दादा, अरू त अर्को दादा बितिसक्नु भएको थियो, एकजना दादा उहाँ ट्राई गर्नुहुन्थ्यो, तर उहाँको पनि फ्यामिली अब अर्कै छ नि त। अन्त उहाँहरूले चाहिँ अलिक मलाई नराम्रो तरिकाले पोक गर्ने होइन, मन दुखाउने झन् त्यस्तोहरू हुन्थ्यो।
ओके। अनि हाम्रो जुन तपाईँको सेकेन्ड रिलेसनसिप छ, उहाँसँग चाहिँ भिडियो आउट भएपछि विवाह त भयो तर धेरै लामो टिक्न सकेन होइन?
हजुर हजुर, सकेन त्यो पनि कति, त्यो पनि अब रिलेसनसिपमा चाहिँ हामी थियौँ 2-3 वर्ष, तर त्यो इन्सिडेन्ट भएपछि चाहिँ हामीले विदिन अ मन्थ जस्तै हजुर डिसाइड गऱ्यौँ कि हजुर अलग अलग बस्ने भनेर।
ए ओके, सो त्यसपछि त यस्तो भाइरल भयो कि अब फेरि समाज त्यस्तै थियो त्यो बेला होइन, अहिले त अलिकति भए पनि people understand, they move on.
हजुर हजुर हजुर,
त्यो फेजमा चाहिँ कतिको गाह्रो थियो?
yes they are very understanding these days. हजुर,
त्यो फेजमा चाहिँ कतिको गाह्रो भयो तपाईँलाई?
म त एक दिन बस्नु मन लाग्थेन, म न आफू घर जानु सक्थेँ होइन, किनभने त्यहाँनिर पनि अब मान्छेहरू त्यस्तै मेन्टालिटीहरू थियो। अब मम्मी मात्रै राम्रो भएर हुँदैन नि त है, अरू त सबैजना त्यस्तै हुन्छ, गाह्रो हुन्थ्यो।
तपाईँको वर्किङ करियर भनौँ न को हालत के भयो त्यसपछि
त्यो त कम्प्लिटली त्यो त सिद्धिहाल्यो नि मेरो त। हजुर, उयो त्यो एक दिन एक रातमा उनीहरूले पोस्टरमा मेरो उयो राखेन, के भन्छ,
है? हुन्छ,
सरी है,
के भयो त्यसपछि इन्सिडेन्ट, करियर के भयो तपाईँको?
ए अलिकति हेरिदिउँ न।
यहाँ
ए मेरो करियर त डामाडोलै भइहाल्यो नि। हजुर, मेरो त्यो रिलिज हुने, मैले अर्को पनि साइन गरेको थिएँ मुभी होइन, त्यसबाट त अब मलाई त्यो कलै आएन, त्यो ब्लक गरेँ होइन। अनि म यो मुभीहरूको पनि नाम खास लिन चाहदिनँ, किनभने मलाई साँच्चीकै नै मन दुखिरहेछ, स्पेसली डाइरेक्टर होइन, उहाँहरूसँग त अब म जिन्दगीमा पनि कहिले पनि तपाईँहरूसँग त काम गर्दिनँ, किनभने त्यो बेलामा जो साथ दिनुपर्ने त दिएन होइन। अझै मेरो नामसाम काटिदिएर त्यो मुभीमा मेरो पोस्टरहरू पनि राख्दैन होइन। अन्त हुनु त त्यही मुभीबाट नै खासमा मेरो नराम्रो चिज तपाईँहरूकै स्टाफले नै हो निकालिदिएको भनौँ न होइन, त्यस्तो गरेको थियो। अनि त्यस्तो भयो। हो हो, मैले गरिनँ त्यसपछि।
ओके, त्यसपछि I think
मलाई एकदम लो फेज भन्दा पनि होइन, म बस्दै नै बसिनँ काठमाडौँमै, नेपालमै बसिनँ म, नेपालमा बसिनँ।
तपाईँको लो फेज आयो एकदम।
अनि त्यसपछि एकैचोटि दुबई गएँ म। अनि दुबईमा म गीत गाउन पुगेँ। खासमा चाहिँ मलाई चाहिँ खासमा विदेश जहाँ भए पनि यो छोडेर जानु थियो नेपालबाट। अनि अब चिनेको थियो त्यतिखेर विदेशतिर पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो है। अनि उहाँहरूलाई चाहिँ त्यो प्रोसेसको लागि अलिक टाइम लाग्ने भयो अब अलिक ठुल्ठुलो कन्ट्रिजमा चाहिँ। अनि छिट्टो जाने भनेको चाहिँ अनि मेरो एकजना साथी भन्दा पनि बहिनी थियो, अनि उसले चाहिँ दिदी तपाईँ हिन्दी गीतहरू गाउनुहुन्छ नि, हिन्दी इङ्ग्लिस भनेर, अँ गाउँछ भने। त्यसो भए एउटा ठाउँमा जाउँ गीत एज अ सिङ्गर है भने। मलाई चाहिँ त्यो के ठाउँ कस्तो भनेर के प्रोफेसन, अब गीत चाहिँ हो गाउने भनेर थाहा भयो, तर कता के भने चाहिँ मलाई चाहिँ तुरन्तै आज भोलि नै जानु थियो नेपाल छोडेर।
इन्सिडेन्टले गर्दाखेरि।
हजुर हजुर, मलाई एकदम हराउनु थियो। अनि त्यही भएर गएँ। अन्त मान्छेहरू चाहिँ हुन्छ नि त्यहाँनिर मेरो, म त गीत गाउँदा गाउँदै रुई पठाउँथेँ, त्यहाँ पनि सक्थेन, यसरी माइकबाटै हिर्किँदै जान्थेँ। अनि त्यहाँबाट हुन्छ नि, तर त्यहाँको अनर चाहिँ he still my friend है, he was very very understanding. अनि उसलाई चाहिँ थाहा थियो नि त, उसले मलाई पहिला सेलिब्रिटी हुँदादेखि देखेको थियो।
ए, नेपाली नै हुनुहुन्थ्यो?
हजुर, होइन होइन, नेपाली होइन, इन्डियन।
ए ए ओके।
अनि उसले चाहिँ छोडिदियो छोडिदियो, उसलाई चाहिँ कसैले के जबरजस्ती गर्ने पनि होइन, अब आफ्नो ड्युटी पुरा गर के के भन्ने होइन होइन, आफ्नै हालतमा छोडिदियो उसलाई भन्थ्यो कि उहाँले चाहिँ। अनि त्यो म जहिले गीत गाउनु खोज्ने गयो होइन, अनि रुई पठाउने त्यस्तो हुन्थ्यो। अनि त्यहाँनिर फेरि कति मान्छेहरूले चाहिँ अब होइन यसो गर्थ्यो नि त, के अरे तपाईँको एकदम अब लाइफ के अरे फ्युचर ब्राइट छ भन्थ्यो कि, एकदम राम्रो भोकल छ तपाईँको, फ्युचर एकदम ब्राइट छ भन्थ्यो नचिन्ने, मलाई नचिन्ने मान्छेहरूले। अनि मलाई मनमा नै हाँस पनि उठ्थ्यो अनि मन पनि दुख्थ्यो कि अब म त ब्याकवर्ड जाँदैछु नि त खासमा त है, त्यस्तो हुन्थ्यो। अनि मैले सक्दैन रहेछ, सकेन त्यो पनि काम। हजुर, त्यसरी गाउँ भौतारिँदै अब के अरे मुम्बादेवी ज्वेलर्सको पनि म असिस्ट यो के अरे मार्केटिङ डिरेक्टर हुन पुगेँ। त्यसो गर्दै गर्दै अरू सबै ठाउँहरू अनि के अरे हाम्रो the legend lounge दुबईमा छ, त्यसको पनि म सुपरभाइजर थिएँ होइन। त्यसो गर्दै गर्दै यताउताहरू गर्दै बसेँ।
त्यस काममै बिजी हुनुभयो।
हजुर हजुर हजुर,
तर एट the same पनि त्यो ड्रग्सको फेज पनि त्यही बेला थियो?
त्यो त पहिले इस्लाम त्यो कबुल गरेपछि छोडेँ नि मैले कम्प्लिटली होइन। हल्का फुल्का खानेहरू त क्रम जारी नै थियो, तर त्यस्तो डेडली तरिकाले चाहिँ
होइन, मतलब काम गर्दै फेरि त्यो खानुहुन्थ्यो, कुलतमा हुनुहुन्थ्यो तपाईँ?
खान्थेँ मैले। हजुर हजुर, मलाई अलाउ थियो। हजुर हजुर हजुर, किनभने म फेरि खाएर छ नि भाइ, म यस्तो यस्तो कहिले हुँदैन नि त त्यो।
ए, तर छोड्ने
म चाहिँ खालि त्यो आफूले आफूलाई कन्ट्रोल गर्नु आउँछ।
त्यसपछि दुबईमा हुँदाखेरि इस्लाम धर्म अप्नाउनु भयो?
होइन होइन, नेपाल हुँदै हो नि।
ए ओके, ए ओके।
हजुर हजुर
त्यसपछि तपाईँ काम गर्नु बाहिर जानुभयो?
हजुर हजुर, गएँ। त्यो मैले त्यो इस्लाम छोडेको पनि कारणहरू छ।
ए ओके।
अरे म त बुर्का पुरा लाएर हिँड्थेँ नि त, त्यो आँखा पनि नदेखाएर आँखामा पनि नेटहरू लाएर हिँड्थेँ नि त। त्यो चाहिँ अब पिसफुल फिल हुन्थ्यो होइन, त्यो चाहिँ फेरि एकदम राम्रो हो त्यसरी बस्नु चाहिँ भन्थ्यो होइन त्यो बेलामा। त्यसको पनि रिजनहरू छ। अनि त्यो ब्याड आइज इभिल आइजहरू केबाट बच्ने भन्छ होइन, अब मेरो त त्यस्तो त ब्याड आइज त पहिल्यै लागिसकेको थियो होइन। र पनि अनि मलाई चाहिँ यस्तो कमेन्टहरू फेरि कहिले कहिले त म हेर्न पुग्थेँ नि त के भनेर होइन, त्यहाँनिर पनि अब यस्तो कि आफूले अब एकदम म चाहिँ एकदम क्रिमिनल नम्बर 1 होइन, अनि म चाहिँ आफू आफूलाई हाइड गर्नलाई चाहिँ अब बुर्कामा बसेछ अरे कि म होइन। ए त्यसपछि त रिस उठ्यो अनि खोलिदिएँ बुर्का सुर्का अब।
नेपालमै हुँदा छोड्नु भएको?
हजुर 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 हजुर
यहीँ हुँदै अप्नाउनु भएको थियो, यहीँ हुँदै छोड्नुभयो?
हजुर हजुर, होइन सेकेन्ड टाइम आउँदा चाहिँ दुबई गएर मैले गीत त्यो सकेन, त्यसपछि आएको थिएँ म।
ए ए ओके।
अलिकति बस्दै फेरि जाँदै गर्छु अब।
ए, ब्याक एन्ड फोर्थ थियो तपाईँको त्यो फेजमा?
हजुर हजुर हजुर, फेरि घर जाने उता होइन, फेरि त्यस्तै।
ए, काम पनि गर्नुहुन्थ्यो अनि आउनु पनि हुन्थ्यो।
हजुर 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 हजुर, त्यसो गर्थेँ हजुर।
ए ओके। सो त्यसपछि लाइफले मोड अर्कै लियो है तपाईँको
त्यसपछि लाइफले त मेरो त रोलर कोस्टर जस्तै हो नि भाइ, यत्तिकै। अब त्यो त मेरो सुरुवात मात्रै थियो, मान्छेले त्यो भएपछि अब त्यति हो जस्तो होला, तर त्यो त मेरो त सुरुवात मात्रै हो। त्यहाँ पछिको जर्नी त झन् खराब मेरो त अब एकदम छ नि त है।
है? केही त्यस्तो छ इन्सिडेन्ट सेयर गर्नुपर्ने, वर्स्ट थियो तपाईँको लागि?
अफकोर्स त्यो त अहिलेसम्म पनि नि, अहिलेसम्म पनि मान्छेले होइन, अब मैले चाहिँ अब यसो दाजुभाइ भनेर सोचेर बोलेँ होइन, अब दिदीहरू भन्छ, उनीहरूको चाहिँ मनमा त्यही हुँदो रहेछ कि मतलब यो चाहिँ अब विक्रल, अब यो त अब त्यस्तो खालके मान्छे होइन भनेपछि यो चाहिँ इजी हुन्छ, अलिकति पट्टाएपछि चाहिँ अब पट्टिने खालको तर म त, मेरो त पर्सनालिटी त्यो होइन नि त। त्यो स्मल त्यो एउटा इन्सिडेन्टले त मेरो क्यारेक्टर त डिफाइन गर्दैन नि त। म त जो हो त त्यही हो नि त, होइन?
राइट राइट
अनि त्यस्तो हो, कतिजनालाई थप्पड पनि हानेछु मैले। म आजकल त मान्छेहरू पिटपाट पनि गर्छु भाइ म त। त्यो म हेर्दा मात्रै हिँड्नुहोस्, म भन्दैछु त, म मेरो फ्यानहरूको अगाडि होइन, जसले मेरो पेन बुझ्छ त्यसको अगाडि मात्रै म इमोसनल हो। अफकोर्स इमोसनल त हुन्छ नि, म रोबोट त होइन नि त, होइन? त्यो चिजहरू परिआएपछि मेरो आँखामा झलझली आउँछ। मैले फेस गर्नु परेको त्यो मोमेन्ट, त्यो चिजहरू, मलाई मान्छेले गर्ने बिहेभियरहरू त्यो आउँछ नि, त्यो भएर चाहिँ म रुन आउँछु। तर मलाई कसैले चलायो भने त आम the deadliest one नि हो।
त्यो नजरले हेर्न भएन।
अफकोर्स भएन, हजुर, भएन, हजुर
राइट राइट किनभने इन्सिडेन्ट त त्यो कसैको गल्तीले गर्दाखेरि, इन्टेन्सनले गर्दाखेरि घटेको हो नि त, त्यो तपाईँको इन्टेन्सन होइन नि त, होइन?
हजुर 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 हो नि, होइन नि, हजुर हजुर।
सो त्यही भएर नेगेटिभली अप्रोच गर्नु भएन।
म त अहिले त घाइते बाघ बगिनी हो, मलाई त चलायो भने त गयो भाइ बहिनीहरू, त्यस्तो हो म त।
या हुन त कसैलाई पनि नेगेटिभली अप्रोच गर्नु नै हुन्न, होइन?
हजुर, उहाँहरूले गर्छ भने त मैले छोड्ने होइन फेरि।
त्यो डेफिनेटली, किनभने सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ।
हजुर, मलाई माया गर्नुहोस्, म तपाईँहरूलाई एकदम दिलो जान से तपाईँहरूको लागि म जान पनि दिन्छु, म त्यस्तो खालके हो कि माया गर्ने मान्छेको लागि।
Yeah
तर मलाई नभएको चिजमा जबरजस्ती लागि परेछ भने त फेरि मेरो लागि त त्यो त
okay, what made you strong? किनभने यस्तो वर्स्ट फेसमा त गइसक्नु भएको तपाईँले, what made you strong?
त्यो आफै आफै हुन्छ नि, आफै आफै। पहिला त मलाई धेरै 4-5 वर्षै लाग्यो होला भाइ मलाई त्यो चिजहरूबाट निस्किनलाई। म किनभने अझै पनि कन्फ्युजै थिएँ होइन, अक्कबक्क। म घर पनि गएँ, बस म मेरो लागि दिन रात के हो थाहा हुन्थेन मलाई। त्यहाँ बिहान भयो मान्छेहरू उठ्ने सुत्ने हुन्छ नि, त्यो मेरो लागि भनेको म चाहिँ जहिले तहिले बेहोसै बस्नुपर्ने, मतलब जान अब जे जे हुन्छ त्यस्तो खाएर होइन, नसामा हुनुपर्ने मलाई चाहिँ।
नसामा हुनुहुन्थ्यो तपाईँ,
किनभने मेरो लागि त त्यो मतलबको कुरा होइन, त्यो के दिन भइरहेछ, कुन चाहिँ चाड के भन्ने त त्यो मेरो लागि मतलबको कुरा भएन।
त्यो इन्सिडेन्टले गर्दाखेरि नै हो है, बिर्सिनको लागि नसा गर्नुभएको तपाईँले
हजुर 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 हजुर, त्यस्तो हुन्थ्यो। अन्त धेरै वर्ष लाग्यो। अन्त त्यसपछि पनि नर्मल भएर बाँच्ने कोसिस गरेँ। जे पनि हुन्छ नि, यस्तो हुँदो रहेछ भाइ, म अहिलेसम्म नि ट्रस्ट गर्न सक्दैन म कसलाई पनि, कसैलाई ट्रस्ट गर्दिनँ मैले। त्यो ट्रस्ट इस्यु ममा एकदम छ अहिले चाहिँ। अन्त त्यही भएर रिलेसनसिप पनि फेरि बनाउने कोसिस गरेँ। अफकोर्स है, हुन्छ नि अब तपाईँलाई एकदम अब म फेरि अघि कहिले जिन्दगीमा कहिले अघि बढ्दिनँ म यस्तो चिजमा। उनीहरू हो आउने है, मेरो अहिले एक्सहरू भनौँ न होइन, अनि मेरो अब हस्बेन्ड त अब हस्बेन्ड, एक्स हस्बेन्ड त हस्बेन्ड भयो, त्यसपछि उहाँ होइन। अनि अब बोयफ्रेन्ड भयो भने पनि उहाँहरू एकदम पछि लागेर आउँछ कि मेरो होइन। म मतलब हजुर, म जति सक्दो इग्नोर गर्ने कोसिस गर्छु म कसम।
स्टार्टिङमा।
अनि अब एकदम दिलो जानवाला, दिल फेकवाला आशिक त्यस्तो टाइपको भएर आउँछ होइन। म फेरि इमोसनल छु नि त, त्यसो कोही त अब होइन एकदम छुरी लिएर ल लभ you भन् नत्र अहिले मर्छु भन्ने खालकोहरू हुन्थ्यो है। अनि अब म चाहिँ त्यो छु नि त, म एकदम अब काइन्ड हार्टेड भनौँ न, हो I'm kind hearted, म त प्राउडली भन्छु। अन्त त्यो गऱ्यो, अब अफेयर चलिरहेछ होइन। त्यसपछि उहाँहरूलाई कुन दिन के रिस उठ्छ मसँग, अनि यो पास्ट कोट्याइदिने कि तँ यस्तो त होस् नि भनिदिने कि।
ए,
अनि त्यो त्योभन्दा मन दुख्ने त के नै हुँदैन
I can understand. त्यो पोइन्टले चाहिँ हिट अन गराइराख्ने क्या लाइफभरि, होइन? तपाईँलाई के लाग्छ अब? हुन त अब यो कुराले तपाईँलाई फेरि अहिले तपाईँको फ्युचर जो बोयफ्रेन्ड होला या हस्बेन्ड होला, फेरि
है। अब चाहिँ म चाहिँ पहिला पहिला मैले होइन यस्तो लभहरूलाई, पहिला मैले लभ लाइफलाई ज्यादा प्रायोरिटी दिन्थेँ भाइ होइन।
यो कुरा त फेरि आउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई फेरि?
सोच्थेँ कि अब यो भनेको मेरो स्पेसल मान्छे हो लाइफको, काम धन्दा भनेको छँदैछ होइन, करियर त्यो भनेको छँदैछ होइन, तर यो लभ भनेपछि चाहिँ मेरो लागि चाहिँ स्पेसल हुन्थ्यो नि त होइन।
फ्यामिली is important भन्ने टाइप थियो तपाईँ,
होइन रहेछ, तपाईँहरू पनि को को छ भने त त्यो त आफूलाई ज्यादा प्रायोरिटी दिने हो रहेछ।
Self love.
Self love and the power is the most important thing रहेछ लाइफमा।
अब के गर्ने, लाइफभरि त डेफिनेटली एउटा यस्तो मान्छे आओस् कि जसले कहिले पनि पास नकोटाओस्, हाम्रो चाहना त्यही हो।
अब हजुर, अहिले त मलाई मेरो लागि त अहिले
तर तपाईँलाई चाहिँ ट्रस्ट कतिको छ यो कोटी अब यो घरिघरि आउँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर
फ्युचर आउँछ होला है, फ्युचर तपाईँको जो हुन्छ आउँछ होला है,
के चाहिँ आइरहेछ, आउँछ त्यो त खोइ थाहा छैन, यस्तो बुढेसकालमा पनि छोड्दैन रहेछ है नि। मतलब तर म अब चाहिँ हुन्छ नि, okay I love you like more than any भने okay thank you so much भनिदिन्छु म चाहिँ आजकल चाहिँ भइहाल्यो।
तर भर्सक नआओस् होइन।
ओके Okay, love me like this भनिदिन्छु। हो
यो केटाहरूको कन्टेक्स्टमा चाहिँ कुनै इन्सिडेन्ट घटिहाल्यो भने पनि रिपिट नहुने रहेछ, तर एकचोटि महिलालाई चाहिँ त्यस्तो घटना घट्यो भने चाहिँ त्यो I think life long नै त्यो के भन्छ त स्टिगमा, त्यो दाग लाग्ने रहेछ कि।
हजुर हजुर। यहाँ पनि एउटा कुरा भन्न चाहन्छु कि म अब बिङ अ फिमेल नि है, म बाई बर्थ फिमेल भनेपछि मेरो अब फिमेलको चाहिँ कस्तो हुँदो रहेछ भने नि, मैले आफै एक्सपिरियन्स गरेको अनि कतिपय अरू मेरो फिमेल साथीहरू, दिदीभाइ दिदी बहिनीहरू होइन, उहाँहरूको सुन्दा पनि फिमेलहरू चाहिँ यस्तो हुँदो रहेछ कि उहाँहरूले कहिले पनि, तपाईँ अहिले यो रिलेसनमा छ नि, तपाईँले कहिले पनि नेक्स्ट सोच्दैन कि, तपाईँले अब यसलाई नै लास्ट सम्झिँदो रहेछ कि लाइफको, यो चाहिँ मेरो लास्ट हो भनेर जहिले पनि जसले पनि सोच्दो रहेछ।
हजुर।
तर अब कता के नमिल्न पुग्छ होइन, यहाँ हाम्रो भाइ दाजुभाइहरूकोबाट के गल्ती हुन पुग्छ, त्यसपछि चाहिँ उहाँहरूले स्टेप उठाउने हो रहेछ कि। नत्र केटीहरूले चाहिँ मलाई लाग्छ कहिले पनि त्यो अब अर्को भनेर चाहिँ कहिले सोच्या हुँदैन, जो छ त्यसलाई नै लास्ट, यो मेरो लास्ट लाइफको लास्ट हो मान्छे भनेर सोचे हुन्छ। मैले पनि त्यस्तै सोच्छु, जहिले पनि त्यस्तै सोच्छ।
सो अब तपाईँलाई लभमा विश्वास छैन यसरी बुझौँ,
छैन होइन कि छ, तर उयो के चाहिँ भन्छ, आश चाहिँ गर्नु भर के चाहिँ नगर्नु भन्छ नि, त्यस्तो अरे, आश गर्नु भर नपर्नु भन्ने जस्तै हो।
पहिलाको जस्तो छैन, पहिला जस्तो छैन, ट्रस्ट भएन, आस गर्नु भर नगर्नु, भर नपर्नु, ए
हजुर, त्यस्तो रहेछ।
जस्ट
सबैजना फेरि नराम्रो पनि हुँदैन है। हजुर, तर मेरो केसमा चाहिँ अब म अलिक ज्यादै सेन्सिटिभ भइदिएँ नि त त्यो चिजहरूले गरेर, अनि मलाई चाहिँ हल्का पोक गर्ने बित्तिकै नै मलाई त तपाईँबाट तिमीमा झऱ्यो भने पनि मन दुख्छ मलाई त।
त्यही त, hope you get the best one.
म चाहिँ त्यस्तो खालको मान्छे छ, मतलब ए के कुन हिसाबले चाहिँ मैले भन्ने हुन्छ नि त, त्यस्तो खालको चाहिँ।
यो भाग्यको कुरा पनि धेरै आउँछ नि त, अनि तपाईँले पनि तपाईँ भगवान्लाई विश्वास गर्ने मान्छे भनेपछि भाग्यलाई पनि विश्वास त गर्नुहुन्छ होला पक्कै पनि।
हजुर हजुर। अहिले भाइ यो एकछिन है, मेरो कफी यता राखौँ। के अरे हाम्रो होइन, अहिले मेरो भाग्यमा अहिले मैले मेरो अहिले सबै के भइरहेछ म नै सपना जस्तो लाग्छ कि भाइ। मैले 2 महिना अगाडि मात्रै सुसाइड गर्ने अटेम्प गरिरहेको थिएँ, फेरि 2 महिना अगाडि मात्रै, किनभने मैले अब थाकेँ क्या लाइफसँग, त्यस्तो भइरहेको थियो।
रिसेन्टली? ओहो।
तर अनि मैले लास्ट भगवान्सम्म गएँ होइन पुरा, अनि भने अब चाहिँ भयो होला मेरो, ज्यादै भयो होला हुन्छ नि, अब चाहिँ मलाई उठाउ नत्र मै के गर्छु होइन, या फेरि अब के चमत्कार गरिदियो। मेरो चाहिँ जहिले पनि भगवान्सँग प्रे भनेको चाहिँ त्यही नै हुन्थ्यो कि मेरो नाम वापस दिलाइदेऊ होइन, मेरो म चाहिँ एटलिस्ट मर्दा पनि पूजा लामै भएर चाहिँ मर्न पाऊँ, त्यस्तो हुन्थ्यो नि त। अनि खै भगवान्ले नै हो मेरो अहिले जे भइरहेछ यो नर्मल के होइन, यो एबनर्मल भइरहेछ मेरो लाइफमा अहिले भाइ है, के प्री प्लानिङ के होइन, एबनर्मल भइरहेछ। अनि यो सब मान्छेहरूले गर्ने चिज होइन, यो सबै भगवान्ले गर्नुभएको, या यो सब भगवान्ले हो, उहाँले गर्नुभएको।
It's all written.
यो अहिले जति पनि मान्छेहरूले मलाई बुझ्नु हुँदैछ, बुझ्ने कोसिस गर्नुहुँदैछ, जति पनि राम्रो भइरहेछ मेरो लाइफमा, अहिले सबै भगवान्ले, उहाँ पनि अति नै भयो भन्नुभयो होला कि, त्यस्तो भयो
तर अहिले त लाइफमा केही पोजिटिभ भइरहेछ नि त तपाईँको, तर पनि टाइम टाइममा त्यतिखेर त्यो भनौँ न इन्टरनेट त्यस्तो नहुँदा पनि तपाईँलाई गाह्रो भएको थियो।
हुँदैछ। हजुर
झन् अहिले यो इन्टरनेट हुँदा पनि फाइदा त छ, तर फेरि त्यही कुराहरू कोट्याइदिइराखेको छ दर्शकहरूले।
हजुर।
सबै त होइन, सबैजना त होइन, सबैजना त होइन।
अबुझ होइन, सबैजना होइन, धेरै जस्तो त 99% त अहिले मलाई अहिले आएर थाहा हुँदैछ कि नेपालमा चाहिँ यति एजुकेटेड होइन, अनि त्यो के भन्छ संस्कारी भनौँ न, त्यो त संस्कार हो नि त भाइ। तपाईँले यत्तिकै मान्छेलाई नराम्रो गरिदिनु खोज्ने, नराम्रो भन्यो भने उनीहरूको बटअपले पनि त्यो सिकाउँछ नि त है, उनीहरूको त्यो के भन्छ कसरी हुर्केछ त्यसमा पनि भर पर्छ। सायद उहाँहरूको हुर्काइ बढाइ राम्रो भएन र उहाँहरूको लाइफ राम्रो छैन, त्यही फ्रस्ट्रेसन निकाल्ने हो रहेछ कि खासमा उहाँहरूले है, अरूलाई नराम्रो भनेर गिराउने के के गर्ने चाहिँ। तर 99% त they are very very positive and supportive. त्यही चिजको त मलाई अहिले होइन यस्तो स्ट्रेन्थ मिलिरहेछ कि अब चाहिँ म पनि ओके गाउँछु गीत, अब म गीत गाएर उहाँहरूलाई पनि एन्टरटेन गर्छु भन्ने सोचिरहेको छु।
होइन, तपाईँ स्ट्रङली नै आइराख्नु भएको छ। मैले भने नि एकातलाई छोडेर धेरैले सपोर्ट नै गरिराख्नु भएको छ र अहिले नेपाली जनताहरू बुझ्नु पनि हुन्छ।
हजुर हजुर हजुर
अब त्यो इन्सिडेन्ट हो, त्यसलाई हामीले पास्टलाई किक आउट गर्नुपर्छ।
हजुर हजुर
We need to give the other side to live his or her life भन्ने हो नि त।
हजुर हजुर।
सो तपाईँलाई पनि बाँच्ने
मैले किक आउट गर्नु पर्दैन, भगवान्ले किक आउट गर्नुहुन्छ।
होइन, जनताले पनि किक आउट गर्नुपर्छ। या
कर्म भन्ने चाहिँ, कर्म रिटर्न्स भन्ने चाहिँ I strongly believe in that के कर्म चाहिँ रिटर्न हुँदो रहेछ।
यस्तो मलाई भन्न सजिलो लाग्ला, अर्को मान्छेलाई भन्न सजिलो लाग्ला, तर भोग्नु त तपाईँले भएको छ होइन?
हजुर हजुर हो, हजुर हजुर हजुर
होइन, छोडिदिउँ न त्यो पासको कुरा, एक दुईजनाले निकाल्ला, हेटर्स होला भन्ला, तर भोगेको त तपाईँले हो।
हजुर।
सो या
त्यो त मसँग अट्याचै भयो नि त सधैँको लागि। यो त मेरो नङ मासु जस्तो हो नि। अब म त त्यो कहिले उयो मैले चाहेर पनि सक्दैन।
हामीले बिर्सिनु सबैले भनेर पनि हुन सक्दैन रहेछ क्या। या
अब म तपाईँहरूको छेउमा अहिले होइन रमाइलो गर्छु, हाँसखेल गर्छु हुन्छ, तर म जब एक्लै हुन्छु नि, म त त्यही त हो नि त।
फेरि ब्रेकडाउन हुन्छ तपाईँ। तर I think पहिलाको कम्पेरिजनमा तपाईँ एकदम स्ट्रङ नै हुनुभयो हो।
त्यो त मलाई त चलायो भने त गयो, किनभने नि एउटा उखान छ नि, बिग्रेको मान्छेको भत्केको भर, भत्केपछि के को डर भने जस्तो हो कि।
अति नै।
म त कोहीसँग डर लाग्दैन भाइ, म त किनभने म आफ्नो लाइफ त अब खत्तम भइसक्यो, जबरजस्ती खत्तम बनाइदियो नि त। यत्तिका वर्ष म त्यो इन्डस्ट्री छोड्ने बेलामा 24-25 वर्षको थिएँ होइन, अहिले म 42 वर्ष हो। अन्त होइन यत्तिका वर्ष मैले कति स्ट्रगल गर्नु पर्यो, कस्तो त्यो के अरे तिरस्कारहरू सहनु पर्यो, त्यो त मलाई थाहा छ नि त। म रुन्छु हो, तर मलाई चलाउन आयो भने चाहिँ गयो, त्यही हो।
ओके,
धम्की दियो भन्ला, तर हो नै ल, धम्की नै सम्झिनु ल, जसले धम्की सम्झिन्छ सम्झे हुन्छ हो।
होइन होइन, त्यसलाई त्यो यस्तो हो, टेढो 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 मान्छेहरूलाई यतिको चाहिँ हामीले यतिको एग्रेसिभ हुनु होइन, यति एग्रेसिभ हुनैपर्छ, अर एल्स
हजुर, म टेढो मान्छेको लागि त म त महा टेढो हो भाइ अहिले त। हजुर, म भन्दैछु नि, म इमोसनल हुने भनेको त आफ्नो मान्छेहरूको, म चाहिँ घर बिरालो, ए घर के भन्छ, म चाहिँ घर बिरालो हो, बाहिर शेर हो नि त।
मान्छेले इजिली लिन्छ।
अरू चाहिँ के अरे बाहिर बिरालो घर शेर हुन्छ भन्छ नि। म त आफ्नो मान्छेहरूको लागि, जो मेरो क्लोज वान्स, जसले मलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि त म बिरालो हो, तर त्यस्तोहरूको लागि त म त शेर नै हो नि।
होइन, हुनु पनि पर्छ, तपाईँ स्ट्रङ हुनुपर्छ।
हजुर
प्लस तपाईँले अहिले जुन तपाईँको प्यासन थियो सिङ्गिङ, त्यसलाई कन्टिन्यू गर्न आउनु त भएको थिएन, तर त्यो एउटा जुध्यो होइन, या त्यो सबै रिटर्न बाई the God होइन।
हजुर हजुर हजुर, सर्कमस्टान्सेस त्यस्तै हुन गयो। हजुर,
सो अब काम स्ट्रङली गर्नुहोस्, we hope for that.
हस्, हजुर भाइ,
अनि हामी अलवेज there to support. अब यो Podcast पनि खास फेरि पछि सार्ने भइसकेको थियो, किनभने तपाईँले पनि भन्नुभएको थियो नि त, किनभने इस्युजहरू फेरि बिचमा आइदियो, मिडियाले पनि
thank you. ए हजुर हजुर, हो नि, हजुर हजुर हजुर,
नचाहिने हेडलाइन्सहरू लेखिदियो होइन।
हो नि, हजुर हजुर। त्यो टाइटलले फरक पर्छ के तपाईँले के हजुर हजुर हजुर
I think त्यसलाई होइन welcome गर्ने त्यो तरिका हो जस्तो लाग्दैन। I think एउटा हाम्रो साथीकै मिडिया पनि हो होइन, भन्न फरक पर्दैन जस्तो लाग्छ, सबैलाई थाहा भइसक्यो।
हजुर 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 हजुर, मलाई थाहा छ, म हरेक कमेन्ट्स पढिरहेको हुन्छ, भ्याइ नभ्याइ भाइ, मेरो अहिले कामै त्यही हो।
हामी त्यही भन्न चाहन्छौँ, त्यसरी लेख्ने पनि होइन, त्यसरी लेख्ने होइन।
बिहान उठेकोदेखि जब मेरो केही अरू चिज हुँदैन नि, म मेरो मात्रै अकाउन्ट्समा नभएर सबैको, मेरो जहाँ जहाँ जे जे गर्छ सब म हेर्ने गर्छु अनि रिप्लाई पनि गर्छु। अनि हेटर्स बी केयरफुल।
होइन, मैले भन्छु मिडिया
म त खोज्छु त, आजकल खोज्नु गाह्रो छैन भाइ, आजकल त त्यो फेक अकाउन्ट भए पनि खोज्न मिल्छ, उसको कुण्डली निकाल्न मिल्दो रहेछ।
छैन छैन, सजिलो छ, थाहा हुन्छ थाहा हुन्छ थाहा हुन्छ। तपाईँले कम्प्लेन गर्नु पनि साइबर ब्युरोले उसको कुण्डली निकाल्छ।
कम्प्लेन पनि गर्नु पर्दैन, मै काफी नै होला त्यसको लागि त।
र अर्को हामी त्यही भन्न चाहन्छौँ मिडियालाई पनि, कसैलाई कि वेलकमै नगर्नुहोस्, गर्नुहुन्छ भने उहाँको त्यो हुन्छ नि ब्याड पोइन्ट्सलाई जोडेर चाहिँ welcome नगर्नुहोस् क्या।
हजुर हजुर,
बरु वेलकमै गर्नु मन छ भने नलेख्नुहोस् होइन।
हो हो हो, हजुर हजुर
मिडियाले त्यही होइन, तपाईँलाई हुन्छ नि कसैले मन पराउँदैन भने कुनै मिडियाले it's better not to write नि होइन, नलेख्दै भइहाल्यो नि।
हजुर। Yeah, you have, you know, yeah, you can ignore me completely है, तर त्यो नचाहिने लेख्नुमा चाहिँ फेरि म तपाईँहरूकोमा पनि आउनुपर्ने हुन्छ त्यस्तो लेख्नु भयो भने त, sorry, but yeah, truth is that.
uh अँ yeah yeah okay. So life strongly तपाईँ अगाडि बढाउँदै हुन्छ, टाइम टाइममा ब्रेकडाउन पनि हुन्छ, we can understand होइन।
हजुर हजुर,
सो अब तपाईँको स्पेसली सिङ्गिङ करियरलाई फोकस गर्नुहोस् त्यही होइन, अझै राम्रो हुनुहोस्।
अवश्य पनि भाइ, हजुर
अनि तपाईँको छोरा पनि खतरा गाउँछ भन्नु है, ल कुनै दिन दुवैजनालाई ल्याएर होइन स्ट्रङली नै कुराकानी गरौँला।
आउनुहुन्छ, हजुर उहाँ पनि स्योर, त्यो हो मेरो बिगेस्ट ड्रिम चाहिँ। हजुर,
तपाईँको मैले पहिलादेखि नै देख्दाखेरि पनि तपाईँमा त्यो एउटा आर्टिस्ट भन्छ नि, स्टारडमको त्यो पर्सनालिटी चाहिँ थियो कि होइन। अहिले आएर जस फेरि एउटा त्यो ब्याक टु the track अनि राम्रो गर्दै हुनुहुन्छ, वा प्रहार पनि भइ नै राखेको छ, त्यो बेग्लै पार्ट हो, त्यसलाई तपाईँले फेस गरिहाल्नुहुन्छ।
thank you, thank you. हजुर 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 हजुर,
अनि अर्को कन्टेक्स्ट यस्तो हुँदो रहेछ, ग्ल्यामर फिल्डमा लागेपछि यो नामहरू लिङ्क गरिदिने क्या होइन।
त्यही त, हजुर हजुर हजुर। अम्मै एज if हुन्छ नि त्यो नामहरूले चाहिँ अब कतिजना आर्टिस्टहरू, अब मलाई नाम थाहा छ तर लिन मिल्दैन यहाँ होइन, उहाँहरू चाहिँ ए पार्टनर्सको सपोर्टमा नै एकदम पपुलर हुनुभएकोहरू पनि त छ नि त। तर म त त्यो होइन नि, मलाई त उल्टा पुल गर्ने काम गरेँ नि, पुस त कसैले गरेन नि त। जुन जुन अहिले नाम जोडिरहेको थियो मैले बुझिसकेँ होइन, जुन जुन नामहरू जोडिरहेको छ त्यो चिजहरूले त मलाई कहिले नै पुस गरेन, चाहेको भए सक्थ्यो उहाँहरूले होइन, उहाँले तर कहिले गरेन नि मलाई त्यो। न फेरि मैले पनि कहिले पनि भनेन कि ए you're my हुन्छ नि boyfriend, now you need to support me भनेर कहिले भनेन कि, किनभने आफै नै म ठिकै थिएँ नि त। अनि त्यो अहिले आएर चाहिँ मान्छेहरूले एज if उसले गर्दा चाहिँ म यो इन्डस्ट्रीमा आएको खालकेहरू फिल गराउँदो रहेछ कि, त्यो होइन।
ओके।
हजुर, म आफ्नै बलबुतामा आएको, त्यो के अरे I was not born with silver or golden spoon, म मिडियम वर्गीय फ्यामिलीबाट आएको, यहाँ लकिली पऱ्यो, आफै अफर आयो, त्यो गर्दै गएको हो नि त म है। अनि हो कला अब थियो अलिकति कला, गीतहरू पनि ठिकै थियो, रूप पनि ठिकै थियो त्यो बेलामा है, त्यही भएर चाहिँ अफर आउँदै गएको हो नि त। तर मैले अझै भन्नुहुन्छ भने त त्यो चिजहरू त मेरो त माइनस पोइन्ट भयो नि त, त्यो चिजहरू त मलाई ओह्रालो नै धकेल्ने काम गरेँ नि त। हजुर,
जस्तो बोयफ्रेन्डले गर्लफ्रेन्डलाई सपोर्ट गर्नु, यस गर्लफ्रेन्डले बोयफ्रेन्डलाई सपोर्ट गर्नु, that's नेचुरल हुन्छ होइन, हुनु त्यो हुनु पनि पर्छ।
मलाई अहिलेसम्म त लाग्दैन, पर्छ पर्छ।
तर मैले गर्दा त यस्तो भयो भन्नु चाहिँ I think त्यो जस्तो कमजोर चिज चाहिँ केही पनि होइन।
हजुर, त्यो त होइन पनि, त्यो त कुन कसैले मलाई त्यो मेरो अगाडि आएर भन्नु सक्नुपर्छ त्यो व्यक्तिले कि मैले गरेँ त यस्तो, बरु मैले गरेँ त खतम भइस चाहिँ भन्नु सक्ला होइन, उकालो चढाउने काम त भएन।
त्यो त कमजोरी नै हो क्या त्यो मान्छेको जसले भन्छ। त्यो त अर्को पार्टनरले भन्ने हो नि, at least due to you I'm here होइन। त्यो त thank त तपाईँले दिनुपर्ने हो नि त खास, या अरू पार्टनर जसलाई जो माथि गइराखेको छ उसले भन्दा पो राम्रो देख्छ नि।
हजुर हजुर, यहाँ फेरि पार्टनरको धेरै कुरा भयो, फेरि सोच्ला कि अब धेरैवटा पार्टनर
होइन, एक्जाम्पल मैले तपाईँको जोडेँ होइन, अरू पार्टनर्सको पनि जोडेँ, अरू पार्टनरको पनि जोडेको।
हजुर, सपोज पार्टनरले चाहिँ यस्तो गर्नुपर्ने है, अरू मान्छेहरूको पार्टनरले।
या कोही माथि उसको फिमेल पार्टनर माथि गएको छ भने त्यो फिमेल पार्टनरले चाहिँ भन्ने हो क्या, तिमीले गर्दा मलाई म यहाँ आएको होइन, आफै नै मैले गर्दा त यहाँ पुगेको भन्नु त मजा आएन नि होइन।
हजुर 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 हजुर, हो नि, हजुर हजुर, हो नि है, हजुर हजुर, त्यही त, त्यो त उहाँको त्यो चिपनेस त्यहाँबाटै देखिहाल्छ नि।
मैले भन्नु खोजेको त्यो हो। या हो, त्यो त कमजोरी पार्ट हो क्या त्यो।
हजुर हजुर हजुर
या सो दिदीसँग चाहिँ के भन्छ, छोटो मिठो भयो भने के भन्यो, एक घन्टामा एक घन्टा माथि नै गएँ या, तर पनि जे होस् थोरै राम्रो कुरा पनि भएको छ, थोरै इमोसनल कुरा पनि भएको छ होइन।
हजुर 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 हजुर
I think मैले तपाईँको स्टार्टिङबाटै मैले ग्याप नगरिकन छुट कन्भर्सेसन गर्ने प्रयास चाहिँ गरेँ।
हजुर
कति कुराहरू मिस पनि भएको छ, कति कुरा नभन्ने कुरा पनि होला, वर्स्ट पार्टहरू पनि छ तपाईँले भन्नुभयो जुन तपाईँलाई सायद सेयर गर्न मन लागेको छैन होइन।
हजुर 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 हजुर
सो हामीले जबरजस्ती भन्नुहोस् भन्नु पनि कुरा हुँदैन। तर एनिवेज you faced भनौँ न बिग च्यालेन्ज होइन, त्यसलाई पनि तपाईँले ओभरकम गर्नुभएको छ।
हजुर, यस, हजुर हजुर हजुर, गर्नु परिहाल्यो नि त।
टाइम टाइममा ब्रेकडाउन हुन्छ, त्यो बेग्लै बाटो हो, हामी ह्युमन नेचर हो, त्यो त भइ नै हाल्छ।
हजुर हजुर हजुर
सो अब म्युजिकमा मजाले लाग्नुहुन्छ भन्ने छ होइन त, फ्यान्सहरूलाई त्यही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब मेरो हजुर हजुर, म लाग्ने हो, अब चाहिँ बस्ने हो डटेर, अब चाहिँ झुन्डेर अब हामी बस्ने कि, अब चाहिँ बस्ने भाइ, अब बस्ने, जान्दिनँ किन, त्यो मेरो देशै होइन, मेरो देश नेपाल हो नि, म बस्ने यहीँ बस्ने अब।
नेपालै बस्नुहुन्छ अब दुबई जानुहुन्छ? छोरा कहाँ छ?
हजुर, उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ कम्पनीसँग।
आउने जाने चाहिँ गर्नुहुन्छ तपाईँ? आउने जाने
हजुर, अहिले गरेको छैन, ऊ चाहिँ अहिले कम्पनी मजाले इस्टाब्लिस गरेर चाहिँ बल्ल म्युजिक फिल्डमा छिर्ने रे।
तपाईँ चाहिँ के आउने जाने गर्नुहुन्छ फेरि कि अब चाहिँ नेपालमै, अब यहीँ बस्ने?
म चाहिँ अब यहीँ बस्ने हो। हजुर, अब बस्ने हो। हजुर हजुर, मैले सबै क्यान्सल गरिसकेँ, अब बस्ने हो।
नाइस।
हजुर।
म्युजिक कहिलेसम्म? अघि पनि भन्नुभयो तर लास्टमा जतिजनाले
ए मिक्सिङ त रिलिज, मिक्सिङ त रेडी भइसक्यो, मिक्सिङ भइसक्यो, अनि अब चाहिँ म्युजिक भिडियोको प्लान गर्नुपर्छ। हजुर
किन फर्स्टमा कतिले छुट्यायो होला, स्किप गऱ्यो होला, लास्टको पार्ट हेर्नु खोज्दैछ होला होइन।
हजुर हजुर
सो म्युजिक चाहिँ अब चाँडै आउँछ,
हजुर हजुर, चाँडै आउँछ। हजुर हजुर, भगवान्ले चाहनुभयो भने अब 1 मन्थभित्र आउँछ।
1 month with music video, with music video.
हजुर हजुर हजुर,
Okay, so best wishes दिदीलाई, हरेक कदम राम्रो होस् कुनै पनि।
thank you so much भाइ है, you been very kind and you actually you didn't ask me these kind of questions, but I got emotional and then I was just going with the flow है। अनि
अनि अर्को कन्टेक्स्ट भने कुनै दिन तपाईँलाई त्यस्तै हुन्छ नि, कतिजनाले यतिकै एट्याक गर्नु खोज्छ हुन्छ नि त मिडियाले, हुन्छ नि, केही न केही लेखेर हुन्छ या केही न केही भनेर हुन्छ होइन।
कसरी चाहिँ अट्याक गर्ने, ए यिनीहरूलाई त म त बम बारुद गरिदिइहाल्छु नि त्यहाँ।
तर तपाईँलाई त्यस्तो केही सपोर्ट त्यतिखेर you wanna speak up, you wanna tell something चाहिन्छ नि त, अथेन्टिक मिडियाहरू पनि चाहिन्छ।
हजुर,
त्यतिखेर हाम्रो केही साथीहरू पनि छ जसले I think support.
त्यस्तो भयो भने मेरो भाइहरू, तपाईँ होइन, मेरो अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, मेरो एन्जल्स, मेरो टिम भनौँ, मेरो आर्मी नै छन् त्यहाँनिर होइन, ठिकै छ।
Yeah yeah okay yeah
तर मेरो फ्यान्सको लागि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँको पूजा लामा चाहिँ विक छैन कि, म तपाईँहरूको अगाडि मात्रै हो म रुने कराउने भनेको। तर तपाईँहरूलाई पनि कसैले थिचोमिचो गर्दैछ, तपाईँहरूलाई दुर्व्यवहार या के हुँदैछ भने मलाई भन्नुहोस् कि आम अलवेज there है।
अनि त्यही भएर हाम्रो हेटर्सको चाहिँ जय होस्, त्यही हो।
अलराइट, जानुभन्दा अगाडि तपाईँलाई फेरि अर्को गिफ्ट घरको ट्वाकको अचारबाट।
वा, डबल डबल गिफ्ट पाउने चाहिँ अर्को कहिले हो हाम्रो इन्टरभ्यू भाइ? फेरि आउनु पऱ्यो नि त।
अब चाँडै चाँडै गर्नुपर्ला होइन?
Thank you. अर्को हप्ता गर्ने है हामी इन्टरभ्यू फेरि।
हुन्छ, स्योर।
आम्मामा, यस्तो त टन्न सामान लिएर जानु पाउने रहेछ। वा, अचार अब भयो त। वा, अघि के ब्युटी प्रडक्टहरू के के रहेछ है, क्याप स्याप है।
अघि फ्याबुलस क्लोदिङ या
अब फेरि यस्तो, अब फेरि अहिले पछि के दिनुहुन्छ होला, फेरि आउने त्यसो भए म त फेरि अर्को हप्ता बोलाउनुहोस् है भाइ।
तपाईँलाई अमृत खुवाउँछु म अहिले।
हजुर
एनिवेज दिदी, खुसी लाग्यो अनि जस राम्रो होस् अझै होइन तपाईँको।
हजुर हजुर हजुर
र भर्सक कुनै पाटोमा विक हुनुभयो भने पनि तपाईँको भरपर्दो मान्छेलाई गएर केही न केही भनिहाल्नुहोस्, नराम्रो एटेम्प्ट चाहिँ नगर्नु होला।
हजुर हजुर।
जुन तपाईँको जुन सोच आएको थियो नि तपाईँलाई ए
ए, म गर्दिनँ अब चाहिँ। हजुर, अम्मै मलाई भगवान्ले दिनुभएको यो अहिले सेकेन्ड चान्स, सेकेन्ड लाइफै भन्छु म त, नत्र त होइन I was gonna end my life. अहिले म अब नयाँ सुरुवात जेसुकै होस्, अब न्यु बोर्न बेबी हो म। अनि thank you so much, but then still you said that and it means a lot, appreciated है। मेरो भाइ बहिनीहरू त हुनुहुन्छ नै सधैँ, भगवान् पनि हुनुहुन्छ भनेपछि मलाई अरू केही चाहिँदैन रहेछ। I am the most powerful in the earth के है, on this planet I am the most powerful woman.
Okay दिदी, thank you so much.
Thank you, thank you so much.